नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मूलत पश्चिम एसियामा भइरहेको युद्ध र त्यो युद्धले पारेको प्रभाव छँदैछ। त्यो युद्धमा प्रमुख कारक चाहिँ इजरायल हो, तर त्यहाँ महत्त्वपूर्ण भूमिका चाहिँ अमेरिकाको छ। अमेरिका आफ्नै भूमिबाट इरानसँग लडिराखेको छैन, ऊ चाहिँ इरान आसपासका देशहरूलाई बेस बनाएर लडिराखेको छ। आजसम्मको इतिहासमा अमेरिका आफ्नै भूमिबाट कुनै देशका विरुद्ध लडेको इतिहास कति छ र सफलता हात पारेको कति छ? यो प्रत्यक्ष अमेरिका आफ्नै देशबाट इरान विरुद्ध आक्रमण गरेको अवस्था नहुँदा अमेरिकाको यो युद्धमा प्रवेश अथवा युद्धमा सहभागितालाई कसरी बुझ्ने? यो अमेरिका र इरानको युद्ध हो कि होइन? र इजरायलमाथि इरानले आक्रमण गर्दा अथवा इजरायलले इरानमाथि आक्रमण गर्दा अमेरिका किन मुछिनुपर्ने बाध्यता छ? त्यो ट्रम्पको के बाध्यता हो कि उनी इरान युद्धबाट निक्लेर फर्किन सक्दैनन्? केले उनलाई जबरजस्त रूपमा लड्नुपर्ने बाध्यतामा ल्याएको छ? पछिल्ला अभिव्यक्ति हेर्ने हो भने कहिले 72 घन्टाको अल्टिमेटम दिन्छन्, त्यसमा पनि आफै पुनर्विचार गर्नुपर्ने अवस्थामा पुग्छन्। फेरि 48 घन्टाको अल्टिमेटम दिन्छन्, त्यसमा पनि पुनर्विचार गर्नुपर्ने अवस्थामा पुग्छन्। त्यति मात्रै होइन, तल्लो स्तरका शब्द प्रयोग गरेर उनले लेख्छन् सामाजिक सञ्जालमा, आज राति कुनै एउटा सभ्यताको नै अन्त्य हुन्छ भनेर यो केटाकेटी पारामा लेख्छन् र त्यहाँबाट पनि पछि हट्न बाध्य हुन्छन्। जुन कुरा इरानीहरूले देखाए, जहाँ जहाँ अमेरिकाले आक्रमण गर्छु र जे जे ध्वस्त पार्छु भनेको थियो, त्यहाँ बच्चादेखि लिएर वृद्धसम्म सारा देशका लागि देश जोगाउनका खातिर झन्डा बोकेर उभिएपछि विश्वभर यस्तो मेसेज गएको छ कि जनता हुनु त इरानको जस्तो जनता हुनु, जसले आफ्ना संरचना जोगाउनका लागि बाल बच्चा युवा सारा चाहिँ जुरुक्क उठे, जुन कुराले ट्रम्पको स्ट्याटस अथवा ट्रम्पको लेखाइलाई समेत पछि हट्न बाध्य पार्यो। अहिले 15 दिनको युद्धविराम भनियो, फेरि त्यो युद्धविरामपछि हर्मुस नाका सञ्चालन हुने कुरा गरियो, हुनै सकेन। अहिले पनि हर्मुस बन्द छ। युद्धविराम भनियो, इजरायलले लेबनानमा हानेको हानै छ र यति बेला पाकिस्तानमा वार्ता भइरहेको कुरा सार्वजनिक भइराखेको छ। पाकिस्तानको सेना र पाकिस्तानको सरकारले यति धेरै भूमिका निर्वाह गरिराखेको छ कि साँच्चीकै युद्धविराम भएर अथवा स्थायी शान्ति भएर यो युद्ध रोकिएला, होइन भने होला कि? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर हामी विश्लेषक एवं तृणमूल पार्टीका अध्यक्ष भरत दाहालसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो बहसमा भरत दाहाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
पश्चिम एसियाको लडाइँका बारेमा धेरै चर्चा भए। अमेरिका जोडिन्छ, इजरायल प्रत्यक्ष सहभागिताका साथ लड्दैछ इरान विरुद्ध र इरानले आज 42 दिनसम्म लड्दा पनि अमेरिका र इजरायललाई हम्मे हम्मे पारेको छ, आछु आछु पारेको छ। उसले त्यत्रा चाहिँ भीमकाय सेनाका मान्छे पनि गुमाएको छ, नेता पनि गुमाएको छ, तर लडाइँ आजभन्दा भोलि, भोलिभन्दा पर्सि झन् उसको खरो हुँदै गएको छ। यो अमेरिकालाई प्रत्यक्ष इरानसँगको लडाइँमा सहभागी भएको छ भनेर बुझ्ने कि अमेरिका लड्न चाहिँ लडिरहेछ, उसको देशबाट प्रहार गरेको पनि छैन, अमेरिकाको भूमिकालाई चाहिँ कसरी बुझ्ने? मैले यहाँबाट सुरुवात गरेँ।
अब अमेरिकाको संलग्नतालाई जस्तो यो ट्रम्पको शासनकाल हेर्दा तिनवटा कोणबाट बुझ्नुपर्छ भन्छु मैले। एउटा ट्रम्पको आफ्नै अहङ्कार छ, जस्तो अमेरिका फर्स्ट भन्ने उनको नारा छ, मेक अमेरिका ग्रेट अगेन भन्ने छ, र सबैलाई दबाउने गरी एउटा अमेरिकाको वर्चस्व कसरी कायम गर्ने, यद्यपि तिनका तरिका फरक होलान्। एउटा त्यो मुद्दा, त्यो मानसिकता, त्यो सोचले उनलाई युद्धमा तानेको छ। दोस्रो इजरायलको बचाउ, किन मध्यपूर्व जो भन्छन् उनीहरू पश्चिम एसिया, पश्चिम एसियामा यो 1980को दशकदेखि अमेरिकाले एक छत्र लुट मचाउँदै आएको छ र धेरै सम्पत्ति जोड्यो त्यहाँबाट। पेट्रो डलर सुरु गर्यो, डलरलाई अन्तर्राष्ट्रिय मुद्रा पनि बनायो। अब यो सबै काम चाहिँ इजरायलको कारणले भएको छ, एउटा पुलिस चौकी जस्तो अमेरिकाको निम्ति। त्यही इजरायललाई देखेर अरबी देशहरूलाई तर्सायो, हमला गरायो, धेरैपटक हमला गरायो र तिम्रोको सुरक्षा गरिदिन्छु भनेर लगेर सेना राख्यो, आफ्नो 40,000 सेना छ उसको।
भनेको त्यो खाडी राष्ट्रमा, इरान बाहेकका देशहरूमा,
त्यो खाडी राष्ट्रहरूमा, इरान बाहेकका देशहरूमा 40,000 उसको सेना छ, लगभग सातवटा देशमा।
अब एउटा कारण चाहिँ इजरायलको बचाउ हो, किन इजरायल रहेन भने अमेरिकाको यो दादागिरी अरब जगतमा चल्दैन, इजरायललाई बचाउनु छ। तेस्रो अहिले कारण, जस्तै अहिले अमेरिकामा विश्वभरि बहस भइरहेको एउटा कारण एपिस्टिन फाइल हो। एपिस्टिन भन्ने एउटा व्यक्ति, एउटा अरबपति थिए अमेरिकाको। अब भन्नेले के भन्छ भने त्यो MI6 र CIA को प्रोजेक्ट हो त्यो एपिस्टिन भनेको। संसारभरिका प्रसिद्ध अथवा सत्ताको पहुँचमा रहेका अथवा आउनेवाला जम्मै मान्छेलाई त्यो एपिस्टिन भन्ने एउटा चाहिँ प्रोजेक्टमा फसाउने र परिस्थिति त्यस्तो अनुकूल आयो भने सबैलाई प्रयोग गर्ने फसाएर। त्यो रणनीति अन्तर्गत एपिस्टिनले के गर्यो भन्छ भने यो बाल यौन दुराचार भन्छ, बच्ची 5-7 वर्षका बच्चीदेखि लिएर 13-14 वर्षका बच्चीहरू तस्करी गर्ने, अपहरण गर्ने, लैजाने, त्यसलाई सम्भोग गर्ने, रेप गर्ने, अनि कसैको गर्भ रह्यो भने मारिदिने र एउटा मनोरञ्जनको स्थल, बाल यौन मनोरञ्जनको एउटा स्थलको रूपमा एउटा आइल्यान्डलाई, टापुलाई उसले प्रयोग गरेको थियो किनेर। र त्यसमा ट्रम्प फसेका छन्। जस्तो धेरै जस्तो फोटो र भिडियो त उनको आइसकेका छ, त्यो अहिलेको फोटो आयो बाहिर आएको हेर्दाखेरि पनि त्यो मान्छेलाई पच्दैन होइन। 10-11 वर्षको बच्चीलाई एकदम काखमा राखेर उनले नाइटोको भाग चाहिँ समातेर च्यापेर बसिरहेका फोटोहरू पनि देखिन्छन्। र सुनिन्छ के भन्छ भने त्यो एपिस्टिन फाइल छानबिन गर्नको निम्ति जो आयोग बनाएको थियो त्यसले 35 लाख पन्नाको रिपोर्ट तयार पारेको छ। त्यसमध्ये 30देखि 35 लाख 65 लाख तयार पारेको छ। त्यसदेखि 30देखि 35 लाख चाहिँ तपाईँको सार्वजनिक भए आधा बाँकी छन् र त्यसमा डरलाग्दा तथ्यहरू छन् रे। अपराधका, बाल यौन अपराधका डरलाग्दा तस्बिर भिडियोहरू छन्। र त्यो एपिस्टिनले मोसादको एजेन्टको रूपमा काम गर्थ्यो, यहुदीहरूको एजेन्ट थियो र उनकै समेत प्लानिङमा अब ट्रम्प त्यसमा नराम्रोसँग फसेका चाहिँ
भने यो सबै कुरा चाहिँ इजरायलसँग छ
यो इजरायलसँग हुने नै भयो। एपिस्टिन मोसादको एजेन्ट भएपछि इजरायलसँग त हुने नै भयो।
भने आजको दिन आउँछ र यिनीहरूलाई यसरी चाहिँ बल्छीमा पार्न सकिन्छ भनेर
हो, सबैलाई पार्दै गएपछि जुन दिन चाहिँ समय आउँछ त्यो दिन त्यसलाई प्रयोग गर्ने। जस्तो मोदीलाई फसाए नि, किन मोदीका पनि त्यो हरदीप पुरी र अनिल अम्बानी त्यो बेला मोदीका दाहिने हात होइन, एपिस्टिनसँगका उनका सारा इमेलहरू धेरै बाहिर आए। त्यही अप्ठ्यारोमा परेर मोदीलाई चाहिँ च्यापेर अस्ति इरानमाथि हमलाभन्दा 2 दिन अगाडि इजरायलमा गएर इजरायलको समर्थनमा बोल्न लगाए होइन।
इजरायलसँग गलो मिलाउन पुर्याए नेतन्याहु।
अब ट्रम्पलाई पनि त्यहाँ मोसादले चाहिँ त्यहाँ बार्गेनिङ गरिरहेका कुराहरू आइरहेछन्, हामीले भनेअनुसार काम गर्ने भए होइन भने सिधाइन्छौँ। अब यो तेस्रो कारण, अहिले पछिल्लो कारण ट्रम्पको बाध्यता, एउटा उनको आफ्नै सोच पनि हो, एपिस्टिन फाइल मात्रै होइन। होइन, मैले भने नि ट्रम्पको सोच अमेरिकालाई फर्स्ट बनाउने पनि सोच, पहिलो यो कारण भयो।
पहिलो यो भयो, दोस्रो एपिस्टिन फाइल भयो।
दोस्रो चाहिँ तपाईँको एपिस्टिन फाइल भयो। र अर्को तेस्रो मैले के देख्छु भन्छ भने अमेरिका एउटा साम्राज्यवादी देश हो, पहिलेदेखि साम्राज्यवादी हो। अब जतिसुकै शान्तिका कुरा गरे पनि समय परिस्थिति नीति बदले पनि उसले आफ्नो छोड्दैन र त्यो इजरायलको बचाउको निम्ति उसले छोड्दैन। त्यसैले इजरायलको सुरक्षाको निम्ति अरब देशहरूलाई त गुलाम बनायो, सेनै राखेर पुरै नियन्त्रण गर्यो। इरान बाँकी थियो होइन। इस्लामिक क्रान्तिपछि इरान अमेरिका विरोधी भइसकेको थियो र इरानलाई नष्ट नगरेसम्म इजरायलमाथिको खतराको चाहिँ तपाईँको घन्टी बज्न बन्द नहुने भयो होइन।
भने अहिले इरानमाथि जुन आक्रमण भइरहेछ यो इजरायलको इन्ट्रेस्टमा भएको छ कि अमेरिकाको इन्ट्रेस्टमा भएको छ?
होइन, अहिले इजरायलको इन्ट्रेस्ट हो। जस्तो मैले समग्र रणनीतिका कुरा गरेँ, इजरायलको बचाउको पक्षमा किन बनाएकै अमेरिका र ब्रिटिसहरूले इजरायल 1948मा जबरजस्ती घोषणा गराएको आफ्नो स्वार्थ, पश्चिम एसियाको स्वार्थको निम्ति। तर अहिले ट्रम्पको चाहिँ तपाईँको इच्छा देखिन्न। जस्तो दुई तिनवटा कुरा म गरौँ। एउटा के देखिन्न भन्छ भने यो युद्ध सुरु भइसकेपछि पहिले पनि उनले भनेका थिए, म युद्ध चाहन्न इरानसँग भनेका थिए। उनी परमाणु वार्तामै लागिरहेका थिए। जस्तो अघिल्लो जुनमा 25 जुनमा हमला भयो, 12 दिन हमला भयो।
12 दिन हमला।
जस्तो अहिलेको हमलामा के भयो भन्छ भने हमला भएको केही दिनपछि उनको विदेश मन्त्रीले एउटा कुरा बोलेका छन्, अमेरिकाले युद्ध चाहन्न थियो, अमेरिका हमला गर्ने योजनाबाट इरानमाथि हमला गरे होइन, तर अमेरिका नलागे पनि इजरायलले हमला गर्ने लगभग निश्चित थियो, उसले निर्णय गरिसकेको थियो र इजरायलले हमला गर्ने सुनिश्चित भएपछि अमेरिका जानु पर्यो, उनले यही भनेका छन्। भनेपछि इजरायलले तान्यो भन्ने छ, उनको भनाइ चाहिँ इजरायलले तान्यो भन्ने छ। कुरो के हो भन्छ भने इजरायलले कहीँ चाहिँ कुनै विषयमा सौदाबाजी मोरमोलाई गरेर धम्की दिएर उसलाई तान्यो, आउने भए होइन भने देखलास् भन्ने भन्यो। त्यो मार्को रुबियोको भनाइबाट बुझिन्छ, हामी तान्ने कहाँ भनेको छु उसले। एउटा दोस्रो कहाँबाट बुझिन्छ अमेरिकाको अनिच्छा भन्छ भने अहिले युद्ध विराम गर्दाखेरि इजरायलले थाहा छैन, उसँग सल्लाह भएको होइन। त्यही भएर इजरायलले भन्यो नि यो लेबनानको हकमा लागू हुँदैन, हामीसँग पहिले सल्लाह भएको थिएन भन्ने भन्यो।
यद्यपि हामी यो कुरालाई समर्थन गर्छौँ, तर लेबनानको हकमा लागू हुँदैन भनेर हानिराख्यो।
समर्थन त यसो हो, समर्थन त के हो भन्छ भने जस्तो हामी मान्दैनौँ भने इरानसँग पनि जारी राखेपछि त इजरायल पनि त रहन्न, अमेरिकाले छोडिदियो भने इजरायल कसरी बाँच्छ त अब? त्यस कारणले त्यो मान्न नसक्ने आधारै थिएन। तर इजरायलको रणनीति के हो भन्छ भने अमेरिकासँग वार्ता हुन नदिने, जस्तो लेबनानमाथि युद्ध जारी राख्यो नि, वार्ता हुन नदिने। लेबनानमाथि हमला जारी राखेपछि इरान तानिन्छ, उसले त बुझेको छ नि, इरान तान्यो भने इरानसँग मेरो लडाइँ सुरु हुन्छ अनि अमेरिका आउनुपर्छ फेरि। त्यो रणनीतिबाट उनले लेबनानमाथि हाने, तर अमेरिकाले अलिकति बढी नै धम्क्याए जस्तो लाग्छ मलाई। अहिले एक दिनको हमलापछि इजरायलले लेबनानसँग वार्ता गर्ने कुरो गरिरहेछ, त्यो अमेरिकाकै दबाब हो। त्यो यो दबाबले पनि के देखाउँछ, अमेरिकाले युद्ध चाहेको अहिले छैन यति बेला। र तेस्रो कारण मैले उसले युद्ध नचाहेको जबरजस्ती फसाइएको कहाँ बुझिन्छ भन्छ भने 10वटा शर्त जो इरानले राखेको थियो त्यो शर्त हेर्ने हो भने अमेरिकाको त्यहाँ केही पनि छैन, सबै गुमाउने कुरा छ। मध्यपूर्वबाट सेना निकाल्नुपर्ने होइन, अब हर्मुज वरिपरिबाट बाहिर निस्कनुपर्ने, इरानमाथि पहिलेदेखि आजसम्म लगाइएका सारा प्रतिबन्धहरू खारेज गर्नुपर्ने, IAEA जो परमाणु ऊर्जा एजेन्सी छ त्यसले आजसम्म इरान विरुद्ध पारित गरेका र राष्ट्रसङ्घको सुरक्षा पनि पारित भएका आजसम्मका निर्णयहरू बदर गर्नुपर्ने लगायतका धेरै कुराहरू छन्। अब त्यो मानेर कसरी गरे त ट्रम्पले भन्ने कुरा छ। तिनी शर्त मानेर युद्धविराम कसरी गरे त उनले, नत्र भने हुन्न भन्यो इरानले, हामी युद्ध जारी राख्छौँ भन्यो। अब त्यो शर्त मानेर त्यो अपमानजनक र सबै आफ्ना विरुद्ध रहेका शर्तहरू मानेर जब चाहिँ शान्ति वार्ताको निम्ति युद्धविरामको घोषणा गर्यो भने अमेरिका युद्ध अगाडि बढाउन चाहेको मैले देख्दिनँ। र ट्रम्पका के बाध्यता छ त्यसका पछाडि, जस्तो पछि हट्नुपर्ने बाध्यता, पहिलो बाध्यता के हो भन्छ भने उनले 40 दिन युद्ध हेरे, इरानमाथि विजय प्राप्त गर्न सम्भव छैन। जस्तो इराक, सिरिया, लिबियामाथि जे गरे नि अफगानिस्तान, त्यो सम्भव छैन। इरानको युद्ध रणनीति अर्कै छ जो उनले बुझेका थिएनन्, पहिले बुझेका थिएनन्। इरानसँग भएका मिसाइलहरूबारे उनलाई जानकारी थिएन, यति सटिक र अचुक मिसाइल छन्, अझ कति के छन् त्यो उनलाई थाहा थिएन।
अहिले उनले थाहा पाइसके।
एउटा चाहिँ 40 दिनको युद्धपछि इरानमाथि पूर्ण विजय प्राप्त गर्न सम्भव छैन, यो उनले बुझे एउटा। अर्को यिनीहरूलाई भ्रम के थियो भन्छ भने खामेनीको सत्ताको विरुद्धमा ठुलो जनमत छ, जो महँगीको विरुद्धमा आएको थियो नि एकपटक, त्यसलाई सत्ता विरोधी अर्थ लगाए र खामेनीलाई मारिदिने हो भने को भइजान्छ भन्ने गए, सत्ता कब्जा हुन्छ भने खामेनी मारे, इरान झन् बलियो देख्यो आन्तरिक रूपमा, झन् एकताबद्ध भयो। अब सत्ता बदल्न पनि सम्भव छैन। अहिले त अमेरिकाको सबै निकायले भनेको छ इरानमा सत्ता परिवर्तन बिल्कुल सम्भवै छैन, जनमत त्यो पक्षमा छैन। अब युद्ध पनि जित्न सकिन्न, 40 दिन भयो, सत्ता बदल्न पनि सकिन्न। अनि अर्कोतिर के भयो भन्छ भने यो एउटा घटना भयो अस्ति, ट्रम्पलाई निर्णायक धक्का दिएको त्यो घटनाले हो, त्यो युद्ध विराममा आउन बाध्य भएको। उनले के गरे भन्छ भने त्यो इरानले जो F-15E भन्ने जो लडाकु विमान झार्यो, दुईटा विमान, त्यसमध्ये एउटा चाहिँ पाइलट हरायो। त्यसको खोजी गर्न भनेर बाहिर प्रचार गर्यो, खोजी गर्न भनेर अमेरिकाले चाहिँ अब आफ्नो सेना पठाएको घोषणा गर्यो। तर त्यसको खोजीको बहानामा अर्को षड्यन्त्र के गर्यो भन्छ भने ठुलो सङ्ख्यामा 155वटा लडाकु विमान, फ्युल ट्याङ्करदेखि लिएर हेलिकप्टर लडाकु विमान 155वटा म सेना पठाएर उसले के गर्यो भन्छ भने इस्फान भन्ने जो ठाउँ छ पश्चिम दक्षिण इरानमा, त्यहाँको परमाणु भट्टीमाथि हमला गरेर त्यहाँ सम्वर्धन गरिएको युरेनियम सबै लुटेर ल्याउने, युरेनियम कब्जा गर्ने र इरानलाई परमाणु शक्ति अथवा बम बनाउने दिशाबाट रोक्ने भन्ने हिसाबले 155 जहाज परिचालन गर्यो।
तीमध्ये 12वटा जहाज इरानले झार्यो। जबकि त्यो चाहिँ 12वटा विमान जो पछि झार्ने, त्यो झारेको ठाउँ र उसले रेस्क्यु गर्ने भन्ने ठाउँको दूरी सयौँ किलोमिटर छ।
बहाना चाहिँ रेस्क्युको बनायो।
रेस्क्युको बहाना, तर ऊ सयौँ किलोमिटर टाढा गएर इस्फानको नजिक गयो। 12वटा विमान झरेपछि ऊ होपलेस भयो, म त्यस्तो बुझ्छु। अब जमिनमा उत्रिने इरानी सेनाले पनि घेर्यो, फेरि जहाज मात्रै खसाले, इरानी सेनाले चारैतिरबाट घेर्यो। अब त्यो जमिनमा उत्रिन पनि सम्भव भएन, 12वटा जहाज त्यहीँ सिद्धे। त्यसपछि अब अगाडि बढ्न सम्भव छैन भनी देखेपछि उनीहरू फर्के। त्यो फर्केको भोलिपल्ट चाहिँ पर्सिपल्ट यो घटना भयो युद्ध विरामको निम्ति गरी इरानी शर्तमा। र इरानी शर्तमा कसरी गरे त भन्ने एउटा शङ्काको कुरा भयो। सबै इरानको शर्तमा कसरी गरे त भन्दाखेरि त्यो तत्कालै जस्तो इमिडिएटली तुरुन्तै अब अगाडि बढ्न स्थिति सम्भवै भएन, त्यत्रो घटना घट्यो होइन, 155 जहाज फर्किनु पर्यो 12वटा गुमाएर। अब तत्कालै युद्ध जारी राख्न सम्भव नदेखिया हुनाले अब यसलाई कसरी चाहिँ अलिकति क्षतिपूर्ति कसरी हुन्छ भन्ने बाटो खोज्नको निम्ति उनले युद्ध विराममा मन्जुरी गरे। त्यो बुँदा तपाईँ हेर्नु हो भने त्यहाँ लेबनान र इरान समर्थक अरू समूहहरूका विरुद्धको पनि युद्ध रोक्नुपर्ने भन्ने छ। जबकि पछि चाहिँ ट्रम्पले चाहिँ जेडी भान्सले लेबनानको मुद्दा त्यसमा छैन भने उनी झुट बोलेका छन्, त्यहाँ बुँदामै छ, एउटा बुँदामा उल्लेखै गरेका छ। र यो हेर्दाखेरि, यो सबै घटना हेर्दाखेरि अमेरिका अब यति बेला यो पछिल्लो आक्रमणमा अमेरिका अगाडि बढ्न चाहेको मैले देख्दिनँ, किन उनले अब हामी फस्यौँ भन्ने उनले बुझिसकेका छन्। र अब इरानको भित्रको कुरा हेर्दाखेरि मैले दुई तिन पाटा देख्छु है। जस्तो इरानलाई किन यिनले कम आकलन गरे भन्छ भने, जस्तो हामीले इराक हेऱ्यौँ नि, ध्वस्त बनायो नि त सजिलोसँग, अफगानिस्तान, इराक, सिरिया, लिबिया होइन, धेरै देशहरू देखे। इरानलाई उनले ठिक ढङ्गले बुझेनन्। एउटा कारण जस्तो यो शक्ति भन्दाखेरि आजभोलिको मान्छेले के भन्छ भने भौतिक शक्ति, मिलिटरी शक्ति मात्रै हेर्छ। त्यो भने सबभन्दा ठुलो भनेको मान्छेको मानसिक शक्ति हो, मान्छेको मनोबलै हो। त्योभन्दा ठुलो शक्ति हतियार हुँदैन। हतियार चलाए पनि त त्यही मनोबलले चलाउने हो होइन, कायरले त हतियार चलाएर मात्रै जित्दैन। एउटा इरानीहरूको स्वाभिमान, उनको 7000 पुरानो सभ्यता, त्यसप्रतिको उनीहरूको गर्व र इरान थुप्रै देशसँग लड्यो, इरान कहिले नहारेको देश हो, कसैसँग युद्ध नहारेको देश हो। एउटा उनको विरासत यिनले बुझेनन्। दोस्रो चाहिँ इरानभित्र महँगीका विरुद्धमा जुन प्रदर्शन भए त्यसलाई सत्ताका विरुद्धको प्रदर्शन भन्ने अर्थ लगाए, दोस्रो गल्ती। तेस्रो इरानी प्रविधि, इरान त आफ्नै मौलिक ढङ्गले चलिआएको देश हो होइन, तपाईँ हामी जस्तो सबै अर्काको बाहिरको ल्याएर चाहिँ चला मान्छे त होइनन् उनीहरू, सबै आफ्नो निर्माण गरेका छन्। त्यसको भेद उनीहरूलाई थाहा थिएन। जस्तो इरानको टेक्नोलोजी, सैन्य टेक्नोलोजीको चाहिँ रहस्य उनीहरूलाई थाहा छैन, किन इरानले आफ्नै डेभलप गरेको छ, आफै विकास गरेको छ। अब दोस्रो चाहिँ चौथो महत्त्वपूर्ण कारण उनको सैन्य विन्यास हो। जस्तो अहिले चर्चामा छ धेरै बाहिर, उनको मोजाइक रणनीतिबाट उनले लडेका छन्। मोजाइक भने के हुन्छ भने त्यो डिसेन्ट्रलाइज, विकेन्द्रित चाहिँ तपाईँको शक्ति विकेन्द्रीकरणको सिद्धान्तबाट लडिरहेछन्। जस्तो अहिले इरानले 21वटा कमान्ड बनाएर लडिरहेछ। जस्तो अरू देशहरूको एउटा सेन्ट्रल कमान्ड हुन्छ, केन्द्रीय कमान्ड हुन्छ, एउटै कमान्डबाट कन्ट्रोल गरेका हुन्छन्। जस्तो तपाईँ यहाँबाट अर्को ठाउँमा भएको सेनालाई आदेश दिनु पर्यो, त्यो सेन्ट्रलले आदेश दिनुपर्छ। इरानमा त्यस्तो छैन। इरानमा 21वटा कमान्ड छन्, 21 ठाउँबाट लडिरहेछन्, उनी पुरै स्वायत्त छन्। अब आदेश पाएका छन्, पहिले नै पाएका छन्, आदेश लिनु पर्दैन होइन।
कहीँबाट आदेश पर्खिनु पर्दैन,
माथिबाट नयाँ चिज कोही सर्कुलेसन गर्नु पर्यो भने त सेन्ट्रल कमान्डले गर्छ, होइन भने कहाँ हान्ने, कुन एरियामा हान्ने, कति बेला हान्ने, योजना बनाउने, निर्णय गराउने सबै उनलाई अधिकार छ। अब अहिले अमेरिकन इजरायल कहाँ फेल भयो हुन्छ भने एउटा अघिल्लो हमला र पछिल्लो हमला पनि त 30-40 जना त मारे नि, तर इरान त ढलेन, हमला त जबरजस्त बनायो, बाँकी जम्मै कमान्ड चाहिँ लडिरहेछन्। अनि अर्को के छ भन्छ भने इरान अहिले सुरुङभित्र छ इरान होइन। जस्तो इरानका हतियार उत्पादन गर्ने कारखाना, यिनका चाहिँ हतियारका स्टोरहरू यिनलाई थाहै छैन। यति तल छन् रे जमिनमा, जहाँ अमेरिकाको चाहिँ तपाईँको B-2 बम्बरले हान्यो भने पनि त्यो बम पुग्दैन। त्यस कारणले उनको सामरिक शक्तिमाथि क्षति पुर्याउन सकिरहेको छैन। मान्छे मारेको छ बाहिर, भौतिक संरचना ढालेको छ, तर इरानको सैन्य शक्तिमा उसले ठुलो क्षति पुर्याउन सकेका छैन।
कमान्ड विकेन्द्रित छ। अब इरान कब्जा गर्नुको निम्ति
त्यत्रो चाहिँ कमान्डरहरू मर्दा, त्यत्रो चाहिँ अब एक प्रकारले भन्यो भने भिआइपीहरू जो शीर्ष स्थानमा भएका नेता कमान्डरहरू मर्दा पनि किङ कर्तव्य विमूढ पनि छैन, अत्तालिएको पनि छैन, आत्तिएको पनि छैन। जसरी डे वानमा लड्दै थियो आजभन्दा भोलि, भोलिभन्दा पर्सि झन् उसको लडाइँ परिपक्व हुँदै गएको छ। कसरी भएको छ?
हो यो हो एउटा चाहिँ के हो, मैले भने नि एउटा यसको महत्त्वपूर्ण
उनीहरूलाई कतै हटबडाहट चिडचिडाहट केही अत्तालिने कुरै छैन कि।
होइन, मैले बुझेँ त्यो के हो भन्छ भने मान्छेको चेतना हो कि। मैले भने नि तपाईँ आफ्नोपनप्रति कति गर्व गर्नुहुन्छ। हेर्नुहोस् मान्छेको हिम्मत र ऊर्जा। जस्तो अस्ति पनि एउटा घटना घट्यो, अमेरिकाले 7 तारिकका दिन अस्ति अप्रिल 7मा इरानलाई ढुङ्गेमा पुर्याइदिने, सभ्यतै नष्ट गरिदिने भन्यो। 1 करोड 20 लाख इरानीहरू इरानभरिका परमाणु प्लान्टहरू, पुलहरू अथवा पेट्रोल डिजेलका चाहिँ तपाईँको केन्द्रहरू, भण्डारहरू सबै ठाउँमा गएर बसे लामबद्ध।
भण्डार
एउटा सङ्गीतकार देख्नुभयो होइन, त्यो बच्चा पनि छन्।
बच्चा समेत गएका छन् साना
एउटा सङ्गीतकार परमाणु भट्टीको अगाडि बसेर होइन बाजा बजाइरहेछ लौहान। अब त्यो सबै मान्छेमाथि हान्नुपर्ने भयो अमेरिकाले। माने इरानीहरूको कस्तो छ भन्छ भने नेतन्याहु युद्ध सुरु भएदेखि बङ्करमा छ। हेर्नुहोस् यो अपराधीहरूको, यो पराधीनहरूको मानसिकता हामीले हेर्नुपर्छ, ऊ बङ्करमा छ। ट्रम्प पनि एकपटक लुकेको कुरा आएको थियो, म अमेरिकाको मान्छे। तर इरानीहरू खमैनीलाई मारिसके, खोमैनी पनि बङ्करमा जाने इन्कार गरे हो नि। उनले भने हामी त आफ्नो माटोमा छौँ, मरे आफ्नै माटोमा मरिन्छ, हामी लुक्ने मान्छे होइनौँ इरानी। उनले प्रष्टसँग भने। उनी अफिसमै मरेका छन्। लारिजानी जो पछि चाहिँ सुरक्षा प्रमुख बनाइए, उनी अफिसमै मारिएका छन् आफ्नो कार्यकक्षमा होइन। अनि त्यसपछि दिनहुँ इरानको मान्छे सडकमा छ, डराएको छैन। उनले जति हमला गरिरहेका छन् इरानको मान्छे दिनदिनै सडकमा छ। त्यहाँको राष्ट्रपति पेजेस्कियानदेखि लिएर विदेश मन्त्री सबै सडकमा मान्छेको भिडभाडमा छन्, जुलुसमा छन्। उनी भूमिगत भएनन्। त्यो हो शक्ति। त्यो कहाँबाट आउँछ? त्यो आत्मविश्वास, आफ्नोपन, आफ्नो गौरव प्रतिको विश्वास हो मान्छेको। त्यस कारणले त्यसले ठुलो शक्ति दिएको छ इरानीहरूलाई, ठुलो शक्ति दिएको छ। एउटा त्यो भयो। अर्को मैले भने नि, अर्को के हुन्छ भने एउटा त मान्छेको स्कुलिङ हो, दोस्रो चिज चाहिँ इरान कमजोर पनि होइन, उसको आफ्नो प्रवृत्ति छ, आफ्नो कला छ। जस्तो मोजाइक जो रणनीति भने नि, यो 2001मा जो अफगानिस्तानमाथि हमला गर्यो नि, त्यसपछि इरानले विकास गरेको ऊ हो विकेन्द्रीकृत एउटा रणनीति तरिका।
टेक्नोलोजी भनौँ न एक प्रकारले तरिका
अब उसले के सिक्यो भन्छ भने जस्तो तालिबान एउटै हमलाबाट किन सिद्धियो, तालिबान त्यत्रो लडाइँ लडेर आएको होइन, अनि एउटै हमलाबाट कसरी सिद्धियो भने एउटै कमान्ड थियो, त्यो एउटा कमान्ड ध्वस्त पारेपछि सकियो। अब त्यहाँ अब नेतृत्व पनि अर्को चिज छैन, पत्रै पत्र छ, 21वटा पत्र छ।
भने यहाँ त पत्रै पत्र छ होइन।
अब इरानको सेना सक्नुको निम्ति 21वटा कमान्ड सिद्ध्याउनुपर्छ उसले, सम्भवै छैन। र त्यति कहाँ छन् भन्ने पनि त्यसलाई थाहा छैन। र अर्को कुरा चाहिँ पुरै सुरुङ छ इरान, पुरै सुरुङ छ, पहाडी भाग छ, पुरै सुरुङ छ। समुद्रमा चाहिँ चारैतिर बम बिछ्याएको छ होइन, निर्बाध रूपमा चाहिँ घुमफिर गर्न पनि सम्भव छैन। कहाँनिर चाहिँ तपाईँको समुद्री बम पड्कन्छ भन्ने छ। यो धेरै तयारी थियो, किन उनले हमला गर्छन् भन्ने त थाहा छ नि त, उनले साम्राज्य होइन, उसलाई किन कल्पना आउनु, सधैँभरि हमला गर्दै आएका मान्छेहरू बहाना बनाएर उनले कुनै दिन गर्छन् त्यो त थाहा छ नि त, तयारी त गर्छ नि मान्छेले।
यो दिन आउँछ भन्ने उसले कल्पना गरिसकेको थियो।
यो सबै कारणले इरानसँग अब सकिन्न भन्ने मैले पुगे। त्यसमा पनि अहिलेको विश्वको बुराइन्ती
अब तपाईँले भने जस्तो एकातिर इरान यस्तो जब्बर तरिकाले अगाडि बढिरहेछ, जुनसुकै आक्रमण हुँदा पनि ठेकेको छ, जुनसुकै आक्रमण हुँदा पनि आत्तिएको छैन, अत्तालिएको छैन। र त्यहाँका जनताहरू अस्ति हामीले देखिहाल्यो त्यो रात उनीहरू कसरी हाम्रो रातिको समयमा उनीहरू त्यो कसरी त्यहाँ चाहिँ त्यो जोगाउनका लागि गए त्यो देखिहाल्यो। अर्कोतिर अब अमेरिका हेरौँ, ट्रम्पका उटपट्याङ सोसल मिडियामा लेखिएका कुरा, कहिले 72 घन्टाको अल्टिमेटम दिन्छन् त्यो पनि पानीको फोका जस्तो फुटेर जान्छ, कहिले 48 घन्टाको अल्टिमेटम दिन्छन् त्यो पनि पानीको फोका जस्तो फुटेर जान्छ, कहिले ढुङ्गे युगमा पुर्याइदिन्छु भन्छन् त्यो पनि सम्भव हुँदैन। हुँदा हुँदा आजको रात एउटा सभ्यता नै सकिदिन्छु भनेर उनले जुन स्ट्याटस लेखे, तल्लो स्तरका शब्द प्रयोग गरेर अमेरिकाको राष्ट्रपतिको त्यो सुपर पावर भनिएको देशको राष्ट्रपतिको त्यो शब्द हेर्दा हामीलाई पनि लाज र लज्जाबोध भयो। एकातिर तपाईँले इरानको यो भन्नुभयो, अर्कोतिर एकातिर यो चाहिँ ट्रम्पको यो उटपट्याङ कामलाई चाहिँ के भन्ने त? हेर्नु त, आफ्नो बोलीमा पनि टिकेको छैन, आफ्नो व्यवहारमा पनि टिकेको छैन।
हो, एकदम एकदम हो, यही हो।
अब त्यसलाई के भन्ने?
के अरे चाहिँ जित र हारको पछाडिको यो महत्त्वपूर्ण तत्त्व हो। जस्तो एउटा ट्रम्पको एउटा उनको विशेषता हेरौँ हामीले, उनले लुकाएकै पनि छैनन्। उनले प्रश्न के भनेका छन् भन्दाखेरि म यो कूटनीति सुटनीति केही पनि जान्दिनँ। उनले त्यो कर हमला गरे नि विश्वभरि, त्यो बेला उनले भने म कूटनीति सुटनीति केही पनि जान्दिनँ, मैले नाफा नोक्सानको कुरा बुझेको छु, अमेरिकालाई फाइदा चाहियो। अब त्यही नाफा नोक्सानको कोणबाट युरोपलाई पनि उनले दुश्मन बनाइदिए होइन। ग्रिनल्यान्ड खान्छु भने, क्यानाडा गाप्छु भने होइन, पनामामाथि तेरो देश कब्जा गर्छु भने पनामालाई सबैलाई चिनाए। हुँदा हुँदा बेलायत पनि भड्काए,
अहिले नेटोसँगै छँदै छैन, नेटो लडेकै छैन।
नेटै छैन,
फ्रान्सले अब इरानलाई साथ दिन्छु भनिरहेछ, म्याक्रोन त बोलिरहेछ नि त,
साथ दिन्छु भनिरहेछ। एउटा के हुन्छ भने उनी राजनीतिक व्यक्ति होइनन्, पहिलो कुरा उनी व्यापारी हुन्, राजनीतिक पृष्ठभूमि होइन। व्यापारी भावनाले उनी भनेका छन् मैले नाफा नोक्सानको कुरा बुझ्छु, अरू कुरा म जान्दिनँ। उनी अन्तर्राष्ट्रिय कानुन त मान्दैन भन्थे होइन, राष्ट्रसङ्घका कानुन मलाई मान्न आवश्यक छैन भने उनले आफ्नै देशको कङ्ग्रेसबाट स्वीकृत गराउनु पर्ने चिजहरू नगराएर जबरजस्ती युद्ध गरिरहेछन्। युद्ध गर्नको निम्ति कङ्ग्रेसबाट पारित हुनुपर्छ होइन, उनी गरिरहेका छैनन् भने एउटा उनको त्यो चरित्रको कुरा भयो, एउटा विशेषताको कुरा भयो। र अर्को के हुन्छ भन्छ भने यो उही के अरे नबर्सिने बादल गर्जिन्छ भन्छौँ नि हामी होइन, रित्तो घैँटो ज्यादा बच्छ भन्छौँ नि।
रित्तो भाँडो धेरै बच्छ,
अमेरिका वस्तुत खोक्रिँदै गएको बाघ थियो, यो सतहमा नआएको मात्रै हो। किन मैले धेरै पटक के चाहिँ उठाएको छु भन्छ भने मैले चाहिँ सन् 2000 अफगान युद्धपछिको एउटा सिलसिला लामो हेरेको छु मैले, जहाँ हात हालेको छ अमेरिका हारेको छ। जस्तो चेचेन युद्ध, चेचेन भट्कायो, सकेन, पराजित भयो। 2008मा जर्जियालाई रुससँग लडायो होइन, उल्टो परिणाम निस्क्यो, जर्जिया टुक्रो, एउटा भाग टुक्रो मात्रै, नोक्सानी बेहोर्यो। अहिले अमेरिकाले फसायो भनिरहेको छ जर्जियाले। 14को युक्रेन कु, यानुकोभिचको कु, त्यसको नतिजा आज यस्तो भयो होइन, त्यहाँ पनि हावा खाए। अफगानिस्तानबाट भाग्नु पर्यो 20 वर्षपछि, 21मा उनीहरू भागे। यिनले गाजाको देख्यौँ, गाजामा मान्छे मारे, खण्डहर बनाए, जित्न त सकेनन्। हमासलाई जित्न त यिनले त सकेनन्, गाजामा यिनीहरू हारे। माने यो एउटा के हो भन्छ भने यो त्यो विकासको एउटा छ, त्यो विकासको ट्रेन्ड हो।
उसको श्रृङ्खलाबद्ध हार छन् होइन।
जस्तो संसार एउटा दिशातिर अर्को दिशातिर मोडिसकेको छ, मान्छेको मनोविज्ञान बुझाइ एउटा दिशातिर मोडिरहेछ। मैले धेरै पटक के भनेको छु भने चाहिँ अफ्रिकाको उदाहरण दिएको छु। अफ्रिकाको साहिल क्षेत्रमा Burkina Faso, Mali, Niger, Ghana, Gabon जस्ता साना कमजोर देशहरू होइन, सैन्य विद्रोह भयो, यिनका दलालहरूलाई सत्ताबाट हटाए, सेनाले सत्ता कब्जा गर्यो, अनि सबै देशबाट युरोपियन र अमेरिकन सेनालाई उनले निकालिदिए, घोषणा गरे बाहिर जाऊ होइन। शक्ति त ठुलो थियो नि त्यो युरोपियन अमेरिकन शक्ति नभए होइन, किन हमला गरेनन्, किन तिनका सत्ता उल्टाएनन्, किन खुर्क्क भाग्न बाध्य हुनु पर्यो चुपचाप? भनेपछि उनले के बुझे त भन्दाखेरि अहिलेको दुनियाँ जुन दिशातिर गइरहेको छ नि हाम्रो फेभरमा अब छैन भने अब उनको सरकार ढाल्लान्, तर अब उनको विरोधी ठाउँ जो छ नि त्यो एउटा दलदलमा परिणत भइसकेको छ। हाल्यौँ भने त्यही फस्ने हो, फस्ने हो, उम्कन सकिन्न।
आफ्नो देश
त्यसपछि यिनले प्रतिवाद गरेनन्। अहिले अमेरिकाले समस्या त्यही छ, इरानमा फस्ने भनेको दलदल हो, अब त्यहाँबाट भासिने भन्दा अर्को उपाय छैन। त्यस कारणले यो ट्रेन हेर्दाखेरि के बुझिन्छ भन्छ भने अमेरिका खोक्रिँदै गइसकेको थियो। जस्तो युरोपियनको युक्रेनमा देखियो नि त, जति चुरीफुरी गरे पनि 30वटा देश, अहिले त 32 छन्, 30वटाका नेटो सदस्यहरू रुससँग अगाडि आउन त सकेनन् नि। त्यो खोक्रोपना मान्छेले देख्न सकेका थिएन। बस त्यो नदेखिया हुनाले उनीहरू चाहिँ साँच्चीकै बाघ जस्ता थिए, वास्तवमा उनीहरू कागजी बाघ भइसकेका थिए। र अब यो अमेरिकाले अहिले महसुस गर्दैछ, यो देखिएको मात्रै हो, म भन्छु देखिएको मात्रै हो। किन त्यो एउटा भन्छ नि, त्यो ट्रेन्ड भन्छ नि, विकासको जो एउटा प्रक्रिया हुन्छ नि, त्यो प्रक्रिया यति बलवान हुन्छ नि, तपाईँको त्यसलाई तपाईँ रोक्न सक्नुहुन्न। यसलाई के भन्छ भन्छ भने टेक्टोनिक सिफ्ट भन्छन् क्या। जस्तो भूगर्भीय चाहिँ चट्टानहरू जो भुइँचालो आउँछ नि, चट्टान सर्न थाल्यो भने तपाईँ त्यसलाई रोक्न सक्नुहुन्छ? त्यो त काहीँ गएर ठोकेपछि मात्रै उत्पात मचाउने हो त्यसले। त्यस कारणले गर्दाखेरि यो पश्चिमको ह्रास र अर्को दुनियाँको उत्थान यो टेक्टोनिक सिफ्टको रूपमा अगाडि बढेको छ। अब काहीँ गएर यो टक्राएर एउटा चाहिँ ध्वंस हुने हो, एक चिज ध्वंस हुने हो, नयाँ चिज उदाउने हो। यो बाँची कहीँ गएर पनि यो बिचमा रोकिन्न। अहिले यही लडाइँ सुरु भएको छ र अमेरिका त्यही चक्रव्यूहमा फस्दै गएको छ मैले बुझेको।
त्यस कारणले अमेरिकाले जित्ने सम्भावना मैले त धेरै पहिलेदेखि भनेको छु, अमेरिकाले हात इरानमाथि हात हाल्यो भने अमेरिका सिद्धिन्छ भनेर मैले धेरै पहिलेदेखि 2-3 वर्षदेखि भनेको।
भने अब सिद्धिने दिशामा हो,
अमेरिका त सिद्धिसक्यो। मैले सिद्धो किन भन्छ भने होला त्यो युद्ध भोलि फेरि चर्केला, इरानको अझै बढी नोक्सानी होला, मान्छे धेरै मर्ला, सब आफ्नो ठाउँमा छ होइन। म क्षतिको कुरा गर्न चाहन्न, परिणाम हेरौँ। अब परिणाम के भयो भन्छ भने अमेरिका सिद्धि नै गयो। किन सिद्धो भन्छ भने अब त्यो पश्चिम एसिया र विश्व माने यो 40 दिन अगाडि 42 दिन अगाडि जुन स्वरूप र तस्बिरमा थियो अब त्यो ठाउँमा विश्व कहिले पनि फर्कन्न। पश्चिम एसियाको नक्सा पनि बदलियो, अब इरान युद्धले विश्वको नक्सा पनि बदलियो। समीकरण सन्तुलन जस्तो अमेरिकासँग अब धेरै देश रहन्नन् हेर्नुला, अरबी देशहरूले अमेरिकन सेना हटाउँछ, युद्ध यो सकियोस् मात्रै, अरबबाट अमेरिकन सेना हटाउनै पर्छ। उनले के बुझे भन्दा पनि यो काललाई निम्ति आएको मात्रै हो, किन यसले सुरक्षा त गर्दो रहन्छ नि। इरानले यत्रो बर्बाद पारिदियो, हाम्रो बचाउको निम्ति एउटा मिसाइल पनि चलाएन यसले, भनेपछि त यसले त हाम्रो सुरक्षा गर्दो रहन्छ, यो त सिद्धिसकेको रहेछ, यो त अरबीहरूले बुझ्यो अब होइन। पश्चिम एसियाबाट यो साफ हुन्छ यसको संरचना, र इरान महाशक्तिको रूपमा उदायो, कसैले रोक्न सक्दैन।
महाशक्तिकै रूपमा उदय।
महाशक्तिको रूपमा उदायो होइन। तपाईँ इजरायल र होइन क्षेत्रीय शक्ति मात्रै होइन भन्छु, अमेरिकालाई हराउने देश भने क्षेत्रीय शक्ति मात्रै होइन क्या होइन।
हिजो त क्षेत्रीय शक्तिका रूपमा मात्र चिनेको थियो नि,
त्यहाँ वरिपरि इजरायलको मात्रै कुरा भइदियो भए एक कुरा
तर अमेरिका आफ्नो देशबाट लडेको छैन, अमेरिका यो युद्धमा सिधै आफ्नो देशबाट प्रवेश गरेका छैन। अनि यसलाई हामीले अमेरिका र इरानको लडाइँ भनेर बुझ्ने कि इरान र इजरायलको लडाइँ भनेर बुझ्ने त
होइन। इजरायल यस्तो हो त, मूल लडाइँ इजरायल र इरानकै हो।
हो?
इजरायलले गरेको युद्ध
तर इरानलाई अमेरिकाले आफ्नै देशबाट त हानेको छैन,
आफ्नै देशबाट हाने छैन।
हो,
ऊ चाहिँ मध्यपूर्वमा किन शिकार जस्तो उनको रणनीति हुन्छ, उनको रणनीति के हुन्छ भन्छ भने यिनको रणनीति जस्तो अमेरिकाले आफ्नै देशबाट नहानेर यो गर्नुको एउटा कारण मैले के देख्छु भन्छ भने जस्तो अरबी देशहरूलाई इरान विरुद्ध युद्धमा तान्नु आउँछन् भन्ने थियो क्या उनको पहिली सल्लाह त्यही भएको थियो।
बेस बनाएर हानिरहेछ, तिनीहरूले पनि हान्छन् भन्ने थियो,
नेतन्याहुको कुरो के थियो र भन्छ भने ट्रम्पहरूसँग त इरानले हमला गर्छ अरबी देशमाथि, गरेपछि अरबी देशहरू इरान विरुद्ध युद्धमा जान्छ।
तर एउटा देशले पनि गरेको छैन
कोही पनि गएन, सबैले थाहा पाए बुझे, कोही पनि गएन, कोही पनि गएन। अर्को अमेरिकनको रणनीति के हुन्छ भने उनीहरू आफ्नो जमिनबाट कहिले लडेका छैनन् अहिलेसम्म छैन।
आजसम्म। जापानको हिरोसिमा र नागासाकीमा त आफ्नै जमिनबाट
त्यो पनि जहाज पठाए, आफ्नो जमिनबाट जहाज पठाए, धेरै टाढा भावनाले होइन। त्यो बेला त त्यहाँसम्म जाने मिसाइल पनि थिएन, जहाजै जाने हो, जहाज पठाए हाने।
थिएनन्, हो।
जस्तो इराकमा लिबियामा के गरे भन्छ भने पहिले होइन भौतिक त पछि गए, जस्तो युगोस्लाभियामा 78 दिन बम वर्षा गरेछ, 78 दिन माथि आकाशबाट बम वर्षा गरेछ।
इराकमा त भौतिक रूपमा पनि गयो नि।
किन यिनी बिचरासँग तिनको चाहिँ जहाज खसाल्ने मिसाइल थिएन। इराकमा त्यही भयो, पहिले माथिबाट बम वर्षा गरेर यिनका सैनिक ठेगानाहरू ध्वस्त पार्ने, हतियार भण्डार ध्वस्त पारेपछि त लड्ने बाटो त सक्यो, अनि सेना झार्ने, त्यो गरेको हो। इरानमा त्यो सम्भव भएन। कुरो यो हो, इरानमा किन सम्भव
इरानमा पनि भौतिक रूपमा जानको लागि ट्रम्पले निर्देशन दिएको र जाने तयारी गरिरहेको थियो, यो किन सम्भव भएन? यो चाहिँ
होइन, एउटा सेनाले इन्कार गर्यो। मैले एउटा रिटायर सेनापति पनि हटायो, एउटा रिटायर्ड जर्नलले नै बाहिर नै बोलेको छ, सेनाले स्थल युद्धको निम्ति इन्कार गर्थ्यो, मानेन।
सेनापति नै हटाइदियो त,
त्यसका धेरै कारण छन्। एउटा कारण के हो भन्छ भने अमेरिका जमिनी युद्ध कहिले लडेको छैन। यो पश्चिमा साम्राज्यवाद कस्तो हुन्छ भने यिनी चाहिँ साम्राज्यवादी शक्तिको रूपमा उदाएको पहिलो सुरुको कालमा सामुद्रिक युद्धबाट हो, समुद्रबाट उदाए। यिनको शक्तिको सान भनेको समुद्र हो र विश्व पनि उपनिवेश त पनि समुद्री मार्गबाट न बनाए, यिनी स्थल मार्गबाट बनाएको होइन। एउटा यिनको सबल पक्ष भनेको सामुद्रिक शक्ति र पछिल्लो कालमा हवाई शक्ति, यो दुईटा। स्थल युद्धमा यिनीहरू धेरै कमजोर छन्। अमेरिका त कहिले लडेकै छैन कोहीसँग होइन। जस्तो भियतनाममा पनि के हो भन्छ भने धेरै ठुलो नोक्सानी उसले जनधनको क्षति पुर्यायो बम वर्षैबाट हो। र भियतनाम त भनिन्छ अमेरिकाले बम नहानेको एउटा पनि गाउँ छैन रे भियतनामभरि एउटा पनि गाउँ छैन बाँकी। बम त्यसरी हान्यो, बम हान्ने अनि साफ पारेपछि सेना पस्ने। त स्थल युद्धमा त सेना त भकाभक मारे नि त अमेरिकन, जति नोक्सानी पुर्यायो बमले, स्थल युद्धमा त धेरै अमेरिकन सैनिकमा त्यो थेग्नै नसक्ने भएपछि अब कब्जै नहुने भएपछि भाग्नु पर्यो।
फर्क्यो।
माथिबाट हुने क्षति भौतिक क्षति हो, मान्छे मर्ला, अब लडाइँ भिडन्त त जमिनमै हुने हो, त्यहाँ नसक्ने भएपछि ऊ भाग्यो। र इरानमा के भयो भन्छ भने मैले अघि नै भने नि 21वटा कमान्ड बनाएर लडेको छ, त्यो चाहिँ सद्दाम हुसेनको चाहिँ तपाईँको बगदादमा त्यो कमान्ड पोस्ट चाहिँ तपाईँको उडाएर, कमान्ड सेन्टर उडाएर अनि उसका हतियार भण्डार चाहिँ सबै जानकारी त थाहा थियो कहाँ छन् भन्ने कुरो सबै उडाइदिइसकेपछि सेना त पस्ने भयो होइन। त्यो सेनामाथि हान्ने शक्ति नै नभएपछि त पस्ने भयो। युगोस्लाभिया त्यही गर्यो, लिबियामा त्यही गर्यो, इराकमा के अरे चाहिँ तपाईँको अफगानिस्तानमा त्यही गर्यो। इरानले यसबाट सिकेको थियो। त्यस कारणले एउटा उसले लड्ने 81वटा कमान्ड बनायो। एउटा कमान्ड ढले पनि त 20वटाले त काम गर्छ नि त, त्यही भयो त अहिले। एउटा त ढाल्यो नि त, सुरुमै ढाल्यो तेहरानको कमान्ड, 20वटा कमान्डले युद्ध जारी राखे। अब दोस्रो के छ भन्छ भने इरान अहिले बङ्करै बङ्करको देश छ अरे, यिनका मिडिया हेर्दा पढ्दा होइन, सुरुङै सुरुङको देश बनाएको छ, पहाडी इलाका छ, उसले हतियार कहाँ बनाउँछ थाहा छैन, हतियार कहाँ स्टोर गर्छ थाहा छैन, कहाँबाट चलाउँछ थाहा छैन होइन, त्यो पनि कठिन भयो। अनि भूगोल त्यस्तै अप्ठ्यारो छ, एकदम पहाडी विकट भूगोल छ, जमिनी युद्ध लड्न सम्भव छैन अमेरिकालाई। जो झट्का मैले 12वटा जहाज खस्यो भने नि यो अन्तिम पटक अस्ति, त्यसपछि उनको होस उड्यो र स्थल युद्ध सेनामा विभाजन आएको त्यही हो, ट्रम्प र सेनाको विभाजन त्यही आयो, त्यो पार लाग्ने कुरो छैन। अनि ट्रम्प सन्केर आदेश दिएर मात्रै हुन्छ
भनेको अमेरिकाको सेना र ट्रम्पको बिचमा विभाजन आएको हो।
होइन, विभाजन आयो। जस्तो विभाजन कहाँ देखिन्छ, एउटा त सेनाको इन्टेलिजेन्सले बनाएको रिपोर्टमा के भनेको छ भन्दाखेरि इरान युद्ध कम्तीमा 7 महिना जान्छ भनेको छ, सेप्टेम्बर भनेको छ, त्योभन्दा अगाडि यो युद्ध टुङ्गिन्न भनेको छ। 7 महिना युद्ध जारी राख्नु पर्यो। अमेरिका थेक्दै थेक्दैन, प्रतिदिन 1.5देखि चाहिँ तपाईँको 2 अरब खर्च भइरहेछ युद्धमा। अनि त्यो 7 महिना गयो भने कति खर्च हुन्छ? यी ट्रम्पकै सत्तामा आएपछि 45 खरब डलर चाहिँ ऋण बढिसक्यो, 4.5 ट्रिलियन डलर ऋण बढिसक्यो। त्यो किन पतनको प्रक्रिया त के हुन्छ भने जति कोसिस फटफटाए पनि हुँदैन त्यो होइन। होला यिनी कर सर जबरजस्ती लगाएर केहीलाई दण्ड गरेर ग्रिनल्यान्ड खान्छु भनेर उनले अलिकति त्यो चाहिँ तपाईँको भरपाई गर्न खोजे, तर त्यो त उही समुद्रमा चाहिँ तपाईँको थोपा भने जस्तो थियो। त्यस कारणले 7 महिना त यिनले आर्थिक रूपमा पनि थेग्ने स्थिति छैन। अर्को कुरो त्यो इरानसँग जमिनी युद्ध लड्ने स्थिति पनि छैन। माथिबाट बमबारी गरेर बदनामी मात्रै हो, मान्छे मार्ने, भौतिक संरचना ढाल्ने, त्यसबाट त घृणा मात्रै फैलिन्छ।
अब
त उनीहरू सक्दै नसक्ने भएपछि आए सेनाले त रिजेक्टै गरिदियो, इन्कारै गरिदियो। त्यो मात्र होइन, उनको रिपब्लिकन किताबमा फुट आयो, मागा भन्ने किताबमा फुट आयो।
अमेरिकामा त्यत्रो 2/3 मान्छे सडकमा आए, अमेरिका विरुद्ध ट्रम्प विरुद्ध नारा पनि लाए, त्यति गर्दा पनि ट्रम्पले युद्ध रोकेको घोषणा गर्न सकेका छैनन् र रक्षा बजेट चाहिँ अत्यधिक बढाएर पारित गर्न खोजिराखेका छन् ट्रम्पले। न अमेरिकामा त्यत्रो मान्छे सडकमा उर्लिँदा उनी ब्याक हुन्छन्, इजरायलमा पनि नेतन्याहुका विरुद्ध त्यत्रो मान्छे सडकमा आछ, कसले रोक्न सक्छ त यो लडाइँ? त्यहाँका जनता जुरुकै उठेर पनि हुँदैन। के छ त अब?
होइन, यस्तो छ, रोक्न अब केही प्रक्रियामा जस्तो अमेरिकामा जान्छन् जस्तो देख्छु मैले। जस्तो ट्रम्पमाथि महाभियोग लगाउने खेल सुरु भइसकेको छ, 66 जना सांसदहरूले त्यो पहल सुरु गरेका छन्, ट्रम्प डेमोक्रेट दुवैले, ट्रम्पका पनि छन् केही मान्छे।
ट्रम्पकै पार्टीका?
उनको भनाइ के छ भन्छ भने ट्रम्पलाई अपदस्थ नगर्यो भने यो पागलपन हो, यो ट्रम्प साँच्चैकै बौलाइसकेका छ, त्यो आरोप लगाएर यो राष्ट्रपतिको रूपमा काम गर्न सक्षम छैन, यो यसले अमेरिका सिद्ध्याउँछ भनेर अब उपराष्ट्रपतिलाई हस्तक्षेप गर। र अहिले अपिल के गरेका छन् भन्दाखेरि यो केनेडीको हत्यापछि एउटा 25औँ धारा भन्ने एउटा धारा त्यहाँ थपिएको रहेछ। त्यसले चाहिँ अब राष्ट्रपतिहरू यस्तो बौला जस्तो भए, देश चलाउन नसक्ने भए पनि उपराष्ट्रपतिले हस्तक्षेप गरेर चाहिँ त्यो जिम्मा लिने यसलाई विस्थापित गर्नुपर्छ भन्ने धारा रहेछ एउटा व्यवस्था। त्यो प्रयोग गर्न जेडी भान्सलाई दबाब दिइरहेछन् र महाभियोगको तयारी भइरहेछ। मलाई लाग्छ अब महाभियोगको प्रक्रिया अगाडि बढ्छ। किन महाभियोग केमा लाग्दैछ भन्छ भने महाभियोग लगाउने उनलाई आधार छ। त्यो आधार के छ भन्छ भने कुनै पनि देशमाथि हमला गर्दा कङ्ग्रेसको स्वीकृति लिनुपर्छ। ट्रम्पले त्यो गरेका छैनन्। कङ्ग्रेसबाट अनुमोदन गराउनुपर्छ, नत्र हमला गर्न पाइन्न। र अमेरिकन संविधान र कानुनको उल्लङ्घन गरेको आरोपमा यिनले महाभियोग लगाउने एउटा प्रक्रिया अगाडि बढाउँदैछन्। र सेनाको पनि साथ छैन भित्रबाट, अब इन्टेलिजेन्सको पनि साथ छैन। अब यतातिर आफ्नै दलका मान्छे सहित महाभियोग प्रस्तावमा चाहिँ दिशातिर अगाडि बढे र उनी नराम्रो घेराबन्दीमा फस्या छन्।
ट्रम्प
उनी यो युद्धविराममा आउने एउटा कारण त्यो पनि हो।
होइन।
तर एकातिर उनले के भन्छन् भने इरानमा हामीले गर्नुपर्ने जति काम गऱ्यौँ, हामीले जितिसक्यौँ, अब हामी ब्याक हुन्छौँ भने जस्तो पनि सुनिन्छ, जित्यौँ पनि भन्छन्, सभ्यतै नष्ट पारिदिन्छु भन्छन्, युद्धविराममा आउन बाध्य हुन्छन्। अहिले पनि पाकिस्तानमा वार्ता भइरहेका समाचारहरू सार्वजनिक भइराखेका छन्। यो कस्तो, यो कहाँ टेकेका छन्, के गरिरहेछन्, के गर्दैछन् भन्ने पनि थाहा नहुने के।
होइन, यस्तो छ। अब ट्रम्पको अब तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँले भन्नु नि, जस्तो अघिल्लै पटक भने हो नि त 12 दिनको युद्धमा इरानको सबै ध्वस्त भइसक्यो, अब परमाणु कार्यक्रम इरान कहिले फर्किनै सक्दैन, उसको मिसाइल प्रणाली पनि नष्ट भयो भने होइन।
अनि एउटा सुपर पावर राष्ट्रको राष्ट्रपतिले बोलेको कुराहरू त दिगो र टिकाउ हुनुपर्ने होइन र?
हो हो हो, त्यो न त्यो जस्तो अहिले पनि त्यही भने, मजाक होइन, जस्तो अहिले पनि के भने सबै सिद्धियो।
जोक होइन नि, मजाक होइन नि यो त, होइन?
अस्ति पनि भने जस्तो केही मामुली केही टार्गेट बाँकी छन्, इरान सबै सिद्धिएको भन्न भने होइन।
सिद्धियो हो,
तर अब
टसको मस भएको छैन इरान।
टसमा सोर्य होइन, फेरि अर्कोतिर उनीहरूले के माग राख्छन्, ल तेरा मिसाइल प्रणाली अन्त्य गर्नुपर्छ, परमाणु कार्यक्रम रोक्नुपर्छ भनेर माग पनि राखिरहेछ, सबै सिद्धिके पनि भनिरहेछ, माग पनि त्यही राखिरहेछ। हो, यो हेर्ने हो भने त जस्तो तपाईँ कसरी बुझ्ने त, त्यो मान्छे पागल हो भन्ने कि उसको दिमागले ऊ जो उल्टो बोलिरहेछ नि काटिने कुरो
अमेरिकी नागरिकहरूको अपमान होइन र यो? त्यत्रो नागरिकले मत हालेर भोट हालेर
अपमान हो, अमेरिकाको अपमान बेइज्जती होइन।
अनि
ऊ चाहिँ पागल हो कि ऊ सन्खा हो कि यस्तै अन्टसन्ट बोलेर चाहिँ यहाँका त्यस्तै मान्छे त मन्त्री बनाएको छन् देख्नु न होइन। अब यस्तै मान्छे त प्रयोग गर्छन् नि उनीहरू, उनीहरूले प्रयोग गर्ने यस्तै मान्छे हो।
13 दिनमै फिर्ता लिनुपर्ने स्थिति।
अब त्यहाँ पनि भन्छन् डिप स्टेट भन्छन् होइन। अब
होइन, यो ट्रम्पको यो हरकत देखेर पुटिन र सीलाई कस्तो लाग्छ होला भनेर म सोध्छु कि बेला बेलामा उनीहरू पनि यत्रो शक्ति राष्ट्रका राष्ट्रपतिहरू, उनीहरूकै सहकर्मी होइन र ट्रम्प,
पुटिन हो होइन, उनले बोल्दै नबोलिकन यिनलाई सिद्ध्याए, उनी बोल्दै नबोलिकन सिद्ध्याए
होइन? उनीहरू कति हाँस्छन् होला क्या यो ट्रम्पको हरकत देखेर।
हो, एकदम एकदम। अब त्यस कारणले यिनको यो दुर्दशा हेर्दाखेरि अब यस्तो देशले यस्तो मान्छेले चलाएको देश त्यो नष्ट नभइकन को हुन्छ, यस्ता मान्छेले चलाएको देश त्यो पतन नभइकन को हुन्छ त? अब
भनेपछि त्यो समय अगावै ट्रम्पलाई हटाएर महाभियोग लाएर जेडी भान्सले राष्ट्रपतिको जिम्मेवारी सम्हाल्ने अवस्था त्यो भयो भने अमेरिका जोगिन्छ?
सम्भावना एकदम प्रबल छ। होइन, जो पतनबाट त जोगिन्न।
जोगिन्न।
मैले भने यो त विकासको युगको माग हो क्या यो, यसलाई के भन्नुपर्छ भन्छ भने यो युगको माग हो, समयको माग हो यो।
यो समयको माग हो।
यसलाई त तपाईँ जो आए पनि रोक्नै सक्नुहुन्न। मात्रै रोकिने के हो भन्छ भने जस्तो अमेरिका अहिले नै ठुलै विश्वयुद्धमा गएर ध्वस्त हुनुबाट जोगिन सक्छ र अवतरणका बचाउको निम्ति अरू कुनै बाटाहरू खोज्ने बाटो खुल्न सक्छ।
तत्कालका लागि उसको समस्या।
अमेरिकाको पतनलाई कसले रोक्ने? बाइडेनले रोकेर हुन्छ अथवा डेमोक्रेटले रोकेर हुन्छ?
मानौ यो ठाउँमा कमला ह्यारिस चुनाव जितेर आएको भए अमेरिकाको पतन रोकिने अथवा पश्चिम एसिया यस्तो अवस्थामा जान्थ्यो?
पतन रोकिँदैन थियो, पतन रोकिँदैन थियो। जस्तो त्यो पतन कस्तो हुन्छ भन्छ भने जस्तो यो यिनको यो चाहिँ उद्दण्डता कहाँबाट आएको छ, कमजोर भए जस्तो पावर सिफ्ट हुन थाल्यो। भने मुख्य चिज के हुन्छ भने यो 500 वर्षदेखि चाहिँ संसारको पावरको सेन्टर अमेरिका र युरोप थिए, उनको हातबाट चिप्लियो होइन, पावर अन्त सर्यो। जस्तो आर्थिक शक्ति, राजनीतिक शक्ति, मिलिटरी शक्ति त यी देख्यो नि त सबै।
सैन्य शक्ति, प्रविधि,
अब यसलाई कसरी बचाउने भनेर यिनले संसारभरि युद्ध न्यु खोजिरहेछन्। यसलाई चाहिँ जोगाउन, जो पावर हातबाट शक्ति गइरहेछ त्यसलाई जोगाउन त युद्ध गर्नु पर्यो, उनलाई युद्धमा हराउनु पर्यो। अब यसले झन्झन दलदलमा यिनलाई फसाइरहेछ। किन त्यो चाहिँ के हो भन्छ भने युग परिवर्तनको आवाज हो, उनले रोकेर हुन्न। जस्तो अब यिनको व्यक्तिको परिवर्तनले के हुन्छ भन्छ भने यिनका मुद्दाका प्राथमिकता मात्रै बदलिने हुन्, युद्धको नीति यिनको बदलिन्न होइन। किन यिनी शान्ति चाहने मान्छे होइनन्।
पतनको वेग पनि रोकिन्न,
अमेरिका त कस्तो हो रे भन्छ भने भन्छन् धेरै मान्छेले, कुनै देश शान्त छ भने अमेरिकालाई शान्तिमा अमेरिका बाध्दै बाध्दैन, टिक्नै सक्दैन। काहीँ शान्त देश छ भने के गर्छ भन्छ भने पैसा लगाउँछ, केही मान्छे किन्छ, त्यसलाई टेरोरिस्ट बनाउँछ, आतङ्ककारी, अनि कतै बम हान्न लगाउँछ, मान्छे मार्न लगाउँछ कुनै देशमा पसेर। अनि के भन्छ, ल तेरो देशमा आतङ्कवादी जन्मे, हामी कन्ट्रोल गर्छौँ भन्छ र सेना लाग्छ, अनि निस्किन्न, त्यही सेनाको आडमा त्यो देश लुट्ने हो। अमेरिका त्यो खेल खेल्ने देश हो होइन संसारभरि। अनि अहिले चाहिँ तपाईँको अब बाइडेनहरूको के हुन्छ भने प्राथमिकता हो कि यो दलदलबाट अमेरिका बाहिर आउँदैन, अब एक रोकिँदैन, पतनको वेग रोकिन्न।
पतनको वेग पनि रोकिँदैन। अब
उनको चाहिँ छटपटी छ, त्यो मृत्युको बेलाको छटपटी हुन्छ नि, कसरी उम्किने, कसरी बाँच्ने। अमेरिकन भने त सबैलाई त्यही हो, प्राथमिकता फरक हो। जस्तो बाइडेनहरूको प्राथमिकता युक्रेन थियो, रुसलाई पहिले सिद्ध्याउने, रुस खतरा भयो होइन। जस्तो ट्रम्पको चिन, युक्रेनबाट हात झिकिदियो, रणनीति त उही हो।
एउटा पहिले रुसलाई सिद्ध्याउने यो चुनौती हो भन्ने छ, अर्को चिनलाई सिद्ध्याउने यो चुनौती हो भन्ने छ। सिद्ध्याउने कुरा त समान छ नि दुवैको, कसैले गरी खाउन् भन्ने छैन क्या। रुसले यिनलाई के गरिदिएको छैन कहिले पनि, चिनले पनि के गरेको छैन यिनलाई, तर तिनलाई सिद्ध्याउनु पर्ने हो। अमेरिकनले तिनलाई सिद्ध्याउनु पर्ने, तिनलाई गरी खान पनि नदिने होइन, कमसेकम पनि गरेर खाउन् त आफूलाई हान्ने भन्ने हुन्छ नि, त्यो उनीहरू चाहन्नन्, त्यो समान हो, त्यो साम्राज्यवादी कल्चर हो। त्यस कारणले यिनको पतनको रफ्तार र युद्धको स्रोत हो अमेरिका भन्ने चिज त यो बदलिन्न, रोकिन्न। तर यिनको सरकार परिवर्तन भयो भने मुद्दाका प्राथमिकता बदलिन्छन्,
केही समय अमेरिका छिटो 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 सकिने अमेरिका केही समय रोकेला होइन र?
रणनीति बदल्छन्, केही समय रोकिन्छ, रणनीति बदल्छन्, चाल बदल्छन्, खेल बदल्छन् होइन, हरेक जालहरू फ्याँक्लान् होइन।
अब यो जुरुक्क उठेर बिग्रिया त के छैन, अमेरिकामा हमला त गर्दै छैन इरानले, जुरुक्क उठेर ल म अब यहाँबाट निस्के भनेर जान चाहिँ केले रोकेको छ त ट्रम्पले?
होइन ट्रम्प, मैले भने नि छटपट्टि बुझौँ क्या, जस्तो बाइडन वा ट्रम्प सबैको भन्छु मैले, छटपट्टि के हुन्छ भने जो पतन भइरहेछ नि यसलाई कसरी रोक्ने भन्ने छ। रोक्ने छटपट्टि हो, कहाँबाट हुन्छ भन्ने हो क्या त्यो। जस्तो तपाईँ भन्नुहोस् 45 ट्रम्प आउँदाखेरि 34.5 ट्रिलियन, 350 खरब
ऋण थियो
साढे ऋण थियो, त्यो अहिले 39 पुग्यो होइन, 390 पुग्यो। ट्रम्प आएपछि 4.5 ट्रिलियन बढ्यो। अब यो कसरी रोक्ने? अमेरिका त दरिद्रै हुन थाल्यो, ऋणै ऋणले डुब्न थाल्यो, यो कसरी रोक्ने? यो रोकिन्न, किन राम्रोसँग प्रतिस्पर्धाबाट सक्दैन, जस्तो बजार प्रतिस्पर्धाबाट सक्दैन, नसक्ने भएपछि ऋण घटाउने कसरी त भने लुट्ने, लुट्ने त जानु पर्यो नि त, उपाय के छ?
भने चिडचिडाहट र छटपटीमा,
छटपटी हो, नलुटिकन त्यो क्षतिपूर्ति कसरी गर्नुहुन्छ तपाईँ?
तर त्यो पनि सम्भव भएन।
त्यो अब लुटेपछि जवाब पाइरहेछ, कमजोर भएको होइन। जस्तो मिलिटरी क्षेत्र पनि सामरिक क्षेत्र पनि प्रवृत्ति त यिनका मात्रै छैन नि त, यिनको अत्याचार यिनको गुन्डागर्दी हेरेर अरूले पनि विकास त गरेका छन् नि, आफ्नो ढङ्गले विकास त गरेका छन्, उनले जवाब दिन्छन्, उनको प्रविधिले पनि काम गर्न सकिरहेको छैन, प्रतिस्पर्धाबाट पनि सक्दैनन् होइन, लुट्ने भन्दाखेरि यस्तै टक्राउ हुन्छ, त्यहाँ पनि सकिरहेको छैनन्।
अब
त यो प्रवृत्ति अब रोकिन्छ, यिनको पतन त भयो भयो सिद्धियो। अब मात्रै के हो भन्छ भने जस्तो युरोपियनहरू पछिल्लो कालमा अलिकति चलाकी के गरेका छन् भन्दाखेरि संसार बुझे हाम्रो केही लाग्दैन, रिट्रिट भन्छन् नि, हामी पछाडि फर्क्यौँ र यो जो बदलिरहेछ दुनियाँ यससँग अलिकति अनुकूल हुने बाटो खोजौँ। अमेरिकासँग सम्बन्ध उनले त्यस कारण तोडिरहेछन्।
त्यो तोड्न खोज्दा फेरि युक्रेनबाट हात झिक्दिन्छु भनेर त्यहाँ तर्साइरहेछन् फेरि ट्रम्पले युरोपियनहरूलाई, यदि तिमीहरू मलाई सहयोग गर्दैनौ, यो पश्चिम एसियाको लडाइँमा तिमीहरू अमेरिकाको साथमा हुँदैनौ भने म युक्रेनबाट हात झिक्छु भनेर तर्साइरहेछन्।
कसले तर्साइरहेछन्, तर युरोपियनले साथ दिँदैनन्, दिँदैन।
दिँदैन
किन उनले के देखे भन्छ भने जस्तो अहिले त्यहाँ फसाउनुको निम्ति ट्रम्पले त्यो भन्लान्, तर उनले ग्रिनल्यान्डको कुरो सुनेका छन् नि होइन, क्यानाडाको कुरो त सुनेका छन् नि, क्यानाडा 91 प्रान्त बन भन्ने भनिरहेका छन्, ग्रिनल्यान्ड मलाई दिए भनिरहेका छन्। ट्रम्पले भोलि छोड्दैन भन्ने थाहा छ एउटा कुरा। अर्को कुरो अहिले जति घुर्की लगाए पनि युक्रेनबाट त ट्रम्प आउनु बित्तिकै हात झिकिसक्यो हो, सुरुमै झिकिसक्यो हो, त्यो युक्रेनमा पनि छैन, त्यहाँ अमेरिका अहिलेको अमेरिका युक्रेनमा पनि छैन। उनले बुझेका छन् र उनी कहाँ गए भन्छ भने युरोपलाई स्वायत्त शक्ति बनाउने, आर्थिक राजनीतिक र सामरिक रूपमा स्वायत्त शक्ति बनाउने, अमेरिकाको निर्भरता छोडिदिने। अब नेटो भनेको युरोप हो, त्यही बुझौँ भनेका छन् उनले। नेटो भनेको अमेरिका बाहेकको चाहिँ शक्ति हो, त्यसलाई सुदृढ गर्ने र विश्वमा चाहिँ एडजस्ट हुने, यो नयाँ परिस्थिति चाहिँ जस्तो अहिले इरानसँग वार्तामा छन् उनीहरू। म्याक्रोनले त फोन सोन गरे होइन, राष्ट्रपतिलाई फोन सोन गरे, वार्तामा छन्। त्यो मात्रै जर्मन चान्सलरले पनि अस्ति वार्तामा लाग्यो।
भने उनीहरू अमेरिकासँग अब टाँसिएर बस्नेवाला छैन।
अब जस्तो मध्यपूर्वमा उनले के बुझे, मैले अघि नै भने नि इरान महाशक्तिको रूपमा आइसक्यो। अब त्यो पश्चिम एसियामा आफ्नो उपस्थिति देखाउनु भने त इरानलाई कन्भिन्स नगरिकन हुन्छ। अब त्यो त थाहा पायो नि त, अहिले बुझे नि त। मैले त्यही भएर भने नि इरानलाई माइनस गरिकन पश्चिम एसियामा कसैको राजनीति अब चल्दैन। इरान त्यो शक्तिको रूपमा स्थापित भयो, त्यो बुझ्यो, फ्रान्सले बुझ्यो, जर्मनीले बुझ्यो। अब इरानलाई नकार गर्न सकिँदैन। अरू अरबी राजाहरूको अब काम छैन, जो अमेरिकन घोडा थिए नि तिनको अब कामै छैन त्यहाँ। त्यस कारणले यिनीहरू यो लाइनमा गएर युरोपलाई जोगाउने, अस्तित्व जोगाउने बाटोमा उनीहरू गए, दलदलमा फस्यो अमेरिका अहिले।
दलदलमा फस्यो अमेरिका। उनले युरोपियनले के पनि बुझ्यो, युक्रेन द्वन्द्वमा त फसाएको त अमेरिकाले, पहल त अमेरिकाले गरे हो नि होइन। त्यसलाई विश्वास गरे रुसको विरुद्धमा गए, ग्यास र तेल सबै बन्द भयो, अर्थतन्त्र चौपट भयो। अहिले मध्यपूर्वको लडाइँले त झन् युरोपहरू बर्बादै भए। अब त्यताबाट आउने तेल र ग्यास पनि सिद्धियो, रुससँग दुश्मनी गराइदियो अमेरिकाले, रुससँग सबै बन्द छ। युरोप के गरी चलाउने भन्ने स्थिति छ। अनि उनी रिट्रिट नभएर कसरी बाँच्छन् अब?
भनेपछि पश्चिम ढल्यो,
पश्चिम ढल्यो, एकमुष्ट रूपमा पश्चिम ढल्यो र एडजस्ट होलान्, युरोपियनहरू समायोजनको कोसिस गर्लान्, तर हिजोको शक्तिको रूपमा युरोप पनि आउँदैन।
पश्चिम ढल्यो भनेर बुझौँ। तर
अब सिद्धिए।
अब शक्ति सर्यो, यहाँको भनाइअनुसार शक्ति सर्यो, शक्ति एसियामा आयो होइन। अब
एसिया मात्रै नभनौँ, अब वैश्विक दक्षिण भन्छन्, त्यहाँ रुस पनि छ, एसिया युरेसिया, खास गरिकन युरेसिया।
युरेसिया भनौँ, युरेसियामा शक्ति सर्यो। अब यहाँ महत्त्वपूर्ण कुरा, यो लडाइँ भइरहँदा ट्रम्पको त्यो अभिव्यक्ति सामाजिक सञ्जालमा आइसकेपछि अथवा एउटा सभ्यता नै सक्छु भनेपछि रातारात त्यो पाकिस्तानले त्यो पहल गर्यो भन्ने कुरा आयो। पाकिस्तानले यो युद्ध विराम गराउन पहल गर्यो। यो पाकिस्तानलाई यति धेरै महत्त्व दिनुको पछाडि इन्डियालाई तर्साउनको लागि अथवा इन्डियालाई देखाउनको लागि अमेरिकाले यो गरिरहेछ कि पाकिस्तानले साँच्चीकै यो भूमिका निर्वाह गर्न खोजिरहेछ कि यहाँ चाहिँ के हो यो?
अब यस्तो छ, जस्तो यो सुन्नुहोस् है, यो कस्तो हो भन्छ भने मलाई लाग्छ एउटा अमेरिकन लबीबाटै यो यस्ता चाल यिनी धेरै चल्छन्।
अहिले पनि वार्ता भइरहेको स्थिति।
हेर्नुहोस्, जस्तो यो पाकिस्तानको, मैले मिश्र छोडेँ है, यो पछिल्लो कालमा मिश्रको तिनवटा देश छन्, त्यो पनि देखिएको टर्की र पाकिस्तान हो। अगाडि पाकिस्तान आयो वार्ताकार भनेर। यो टर्की र पाकिस्तान कस्तो हो भन्छ भने यो भित्रबाट अमेरिकन, बाहिरबाट मुस्लिम, बाहिर फिलिस्तिन, भित्र इजरायल खालका देश हुन् यिनी। अस्ति एर्दोगानमाथि पनि आरोप लाग्यो नि, एर्दोगानले बाहिर चाहिँ इजरायलको विरोध गरेर इरान युद्ध गाजामा चाहिँ इजरायलको विरुद्धमा छ, भित्र जम्मै अमेरिका र इजरायल सघाइरहेको छ भनेर अस्ति विपक्षी पार्टीको मान्छे बोलेको छ होइन। एर्दोगानको भूमिका सधैँदेखि त्यही हो। त्यस कारण यो वार्ता चाहिँ त्यही अमेरिकनहरूले जस्तो अब पछाडि त फर्किनु पऱ्यो नि त, पहल कसले गरिदिने? इरानसँग सम्पर्कै छैन, उनी कुरै गर्दैनन्। अब यही अमेरिकनले सारेको पनि हुनसक्छ यो एक मैले बुझेको, नत्र मैले के देख्छु भन्छ भने यिनी वार्ताको निम्ति त्यो हुटहुटी भएका देश होइनन् क्या यिनी, जस्तो टर्की र पाकिस्तान। किन भन्छ भने टर्कीको एउटा मुख्य मिसन इरान समाप्त पारिन्छ पहिलोदेखि, किन इरान ठुलो र जबरजस्त शक्ति भएर आयो, यो चुनौती भयो। किन टर्कीले अटोमन साम्राज्यका सपना देख्छ, ऊ बेलाको साम्राज्य पहिलो विश्वयुद्धमा पतन भएको, अब ठुलो शक्ति हो भन्छ, नेटोभित्र अमेरिका पछिको ठुलो सैन्य शक्ति हो होइन।
तर फेरि सिरियाको केसमा त टर्की र इजरायल त विभक्त छन् नि त फेरि,
होइन, विगत होइन, असदलाई हटाउने एक ठाउँमा छन्
अरू त्यहाँको विषयमा त फेरि फरक फरक छन्।
होइन। अहिले त यस्तो भयो, अब अहिले जो सत्तामा छ ऊ टर्कीको गुलाम जस्तो छ जुलानी। अब इजरायलीहरूको त ग्रेटर इजरायल हो, त्यो सिरिया पनि मेरो हो भन्छ त्यो इजरायलले। यो अन्तर्विरोध छ। असदलाई हटाउने कुरोमा यिनको साझा रणनीति मिले, हटाइसकेपछि अब त्यो कब्जा गर्ने त द्वन्द्व आउँछ नि तिनीहरूको।
हो,
जस्तो नेपालभित्र इन्डो पश्चिमा रणनीति हुन्छ नि, चीन विरुद्ध एक ठाउँ, अब नेपाल कन्ट्रोल गर्ने कुरामा यिनको झगडा त्यस्तै हो, त्यहाँ त्यस्तै हो।
त्यस्तै ठ्याक्कै त्यहाँ
अनि भयो के भन्छ भने टर्की सधैँभरि इरानको विरोधी। अब पाकिस्तानको हेर्नुभयो भने पाकिस्तान र इरानको बिचमा धेरै पटक युद्ध भएको छ र पोहोर पनि पाकिस्तानभित्रबाट आतङ्कवादी हमला इरानमा भइरहेछ भने इरानले पाकिस्तानभित्र हमला गरिरहेछ पोहोर पनि एक वर्ष पनि भएको छैन। र अर्कोतिर पाकिस्तान अहिले साउदी अरेबियासँग मिलिटरी गठबन्धन गरेको देश र एक देशमाथि हमला भयो भने अर्को देश लड्ने भन्ने यिनको सम्झौता छ। साउदी अरेबिया इरानको जन्मजात शत्रु होइन। अब त्यो मध्यपश्चिम के अरे पश्चिम एसियामा मेरो दादागिरीलाई यदि खतम गर्यो भने इरानले गर्छ भनेर साउदीले बुझाएको छ। अब त्यो साउदीसँगको सम्बन्धको कारणले पाकिस्तान पनि इरानको पक्षमा छैन, होइन, लडाइँ पनि भइरहेको छ इरानसँग, टर्की पनि होइन भने यिनी मध्यस्थकर्ता भएर किन आए त भन्दाखेरि मलाई लाग्छ यो अमेरिकनले खटाएको हो उसकै योजनामा, किन जस्तो निस्किन चाहन्छ, अब कसले गरिदिने त भयो
उसकै योजना अनुसार ऊ निस्किन चाहन्छ, यिनीहरू मार्फत भने भारतलाई यसले के मेसेज दिन्छ?
होइन। भारतलाई एउटा मेसेज दिन्छ, एउटा त के हो भन्छ भने यिनीहरू सबै मुस्लिम भएको हुनाले पनि पाकिस्तान टर्की देखिए। दोस्रो एउटा रणनीति के भन्छ, जस्तो उनले एउटा कुनै निर्णय गर्दाखेरि अब एक तिर तिन निशाना भन्छन्, दुई निशाना भन्छन् नि, जस्तो वार्ता भने एउटा त अमेरिका रिट्रिट हुने अथवा इरानसँग कुनै लेनदेन गर्ने एउटा टार्गेट भयो, उद्देश्य। अब साथसाथै त्यसको अर्को के हुन्छ भने तपाईँले महत्त्वपूर्ण कुरा उठाउनुभयो, जस्तो तपाईँको दक्षिण एसियामा यसको के अर्थ हुनसक्छ, जस्तो पाकिस्तानलाई स्थापित गर्दैछपछि इन्डिया अब अक्करमा पर्छ। अब त्यो इन्डियालाई कमजोर बनाउने र उसमाथि चढाइ सुरु गर्ने एउटा योजना मैले कहाँ देख्छु भन्छ भने जस्तो पाकिस्तानलाई हाइलाइट गर्ने, जस्तो बङ्गलादेश एउटा घटना घटेको छ, पाकिस्तानलाई एउटा मोर्चाबाट यिनीहरूले अगाडि ल्याए।
इन्डियाले चाहिँ माइनस गर्ने,
लगभग अहिले बाहिर नबुझ्नेहरूको निम्ति पाकिस्तान त हिरो भइसकेको छ, विश्वभरि चर्चा छ, इन्डियामा पनि ठुलो बहस छ।
हो,
हेर्दा हेर्दै त नेतन्याहुको टट्टु टट्टु भइस, पाकिस्तान विश्वको हिरो भएर आयो भनेर चाहिँ बहस गरिरहेछन् त्यहाँ हेर्नेहरूले, सामान्य हेर्नेहरूले। अब यसको एउटा रणनीति मैले दक्षिण एसियामा के देख्छु भन्छ भने इन्डियालाई घेर्ने, जस्तो यो पछिल्लो कालमा अब नेतन्याहुसँग गए, अब विष बमन गरे, खोमैनी मर्दाखेरि फोनै गरेन, संवेदना दिएनन्, यिनका आफ्ना समस्या छन्। तर केही दिनपछि युद्ध देख्यो, इन्डिया त अवसरवादी बिचरो उही अरबी घोडा जस्तै हो, यो पनि जति कुरा गरे पनि गुलामै हुन् यिनीहरू। अनि केही दिन इरानको शक्ति देखेपछि यिनीहरूको उल्टीको फेरि, अनि त्यो इन्डिया रुससँग वार्ता गर्न लाग्यो, फेरि तेल र ग्यास किन्ने भन्ने अमेरिकाले कटाइदिए लाग्यो। अनि एक हप्तापछि इरानी दूतावासमा गएर संवेदना दिए, होइन, फुल चढाए, खामेनीको फोटोमा फुल चढाए। त्यसपछि जयशङ्करहरू बिचबिचमा फोन गर्न थाले, भेट्न थाले। त्यो कायरहरूको, नवऔपनिवेशिक गुलामहरूको चरित्र हो त्यो। त्यसको कुनै मूल्य हुन्न, नीति हुन्न, सिद्धान्त हुन्न, होइन, परिस्थिति हेर्छ र बाँच्नको निम्ति कदम चाल्छ। अब यो पाकिस्तानको मुद्दा यहाँ मैले कहाँ जोड्छु, नेपालको सन्दर्भमा मैले कहाँ जोड्छु भन्छ भने जस्तो नेपालभित्र जे भदौ यता जे देख्यो नि, अब यो सबै अमेरिकन खेल हो, चुनावदेखि लिएर यो सरकार गठनसम्म अमेरिकन खेल हो भन्ने कुरो प्रष्ट छ। अब यसको एउटा मिसन दिन्छु। अघि नै तपाईँले एउटा कुरो उठाउनु भएको थियो, म त्यो जोड दिइहाल्छु यहाँ। जस्तो बालेनको हातबाट केही गराउनु पर्ने काम छन्, यसका दुईटा पाटा बुझ्नुपर्छ नेपाल रणनीति, त्यहाँ पाकिस्तान पनि जोड्छु म। बालेनको हातबाट के काम गराउँछन् भन्छ भने एउटा पुराना संरचनाहरू साफ पार्ने, जस्तो जलका झोले सङ्गठन, जनवर्गीय सङ्गठन, जस्तो विद्यार्थीदेखि लिएर जति सङ्गठन, निजामती शिक्षक सबै साफ पार्ने, त्यो स्थानीय चुनावसम्म लग्ने, संरचनाको मुद्दा स्थानीय चुनावसम्म लग्ने, स्थानीय चुनावमा पनि उही भदौ जस्तो अब के वातावरण बनाउन्, प्रचार प्रसार प्रोपेगन्डा स्थानीय नभए पनि साफ पार्ने, यदि भएपछि दलहरू सके।
निजामती शिक्षकका ट्रेड युनियन
अब माथि दुई चारजना व्यक्ति यस्तै मुद्दा लगाउने, तर्साउने, केहीलाई जेल हाल्ने, दण्डित गर्ने, मनोबल टुट्यो भने, नेतृत्व सिद्धियो भने त नेतृत्व सिद्धिने, संरचना भत्किने गए त पार्टी त गइगयो नि सिद्धि।
भने यो योजनाबद्ध तरिकाले गरिँदैछ।
योजनाबद्ध एउटा काम बालेनको, यो बालेनबाटै गराउँछन्, यो अन्तबाट हुन्न थियो, होइन। जस्तो मैले मेरो बुझाइ के छ भन्छ भने जस्तो यस्तै टट्टु त गगन पनि हो, गगनलाई किन उत्तानो पार्थे, होइन, त्यही अमेरिकनले पार्यो भन्छ मैले। किन उत्तानो पार्यो भन्दाखेरि गगनबाट यो काम हुँदैन थियो, उसको काम देखेनन्, बरु घाँडो हुने भयो क्या। काठमाडौँबाट निकालेर सर्लाही पकाएर सुताइदिए नि, गगनलाई संसदमा पठाएको भए घाँडो हुन्थ्यो त्यहाँ, पञ्चायती होइन, त्यहाँ बालेन गगन प्रधानमन्त्रीको खिचडो हुन्छ, त्यहाँ एउटा अर्को पोस्टर तयार हुन्छ।
त्यही भएर पञ्चायती
अब किन गरायो भने जस्तो यिनी संरचना अन्त्य गर्ने काम गगनबाट सम्भव थिएन, त्यो गगनकै संरचना हुन्थ्यो।
सम्भव छैन। हो।
जबकि अमेरिकनको मुख्य मिसन यो संरचना जो अवरोध छ यिनी साफ पार्ने, यो बालेनबाट मात्रै हुनसक्छ। एउटा संरचना स्थानीय चुनावसँग संरचना सिद्ध्याउने नम्बर 1, र त्यसको ठाउँ एनजिओले भर्ने, अमेरिकन एनजिओहरूले भर्ने,
ती ट्रेड युनियनहरूका ठाउँ
ट्रेड युनियनका ठाउँ जहाँ जहाँ ट्रेड युनियनले चाहिँ आफ्ना जालो हालेको छ नि त्यहाँ सबै अमेरिकन एनजिओहरू, जस्तो अमेरिकन युथ काउन्सिलले अहिले भर्ती खोलिरहेको छ, देशव्यापी तलै ओडासम्म अब अमेरिकन युथ काउन्सिल पुर्याउने एउटा यिनको रणनीति
त्यहाँ त्यहाँ एनजिओ भने भातृ सङ्गठन चाहिँ अब अमेरिकी युथ काउन्सिलले भरिपूर्ण हुने।
भर्ने भयो, त्यसले लिने भयो। अब दोस्रो यिनको रणनीति के हो भन्छ भने संविधान संशोधन। जुन यो संविधानले केही चिजले अमेरिकनलाई बाधा पर्छ आफ्नो खेल खेल्न, जस्तो एमसिसी सम्झौतामा अमेरिकन कानुन लाग्ने भने त बनाए, त्यो कानुन कसरी लाग्ने त, त्यसको निम्ति संविधानमा बाटो खोल्नु पर्यो। जस्तो जेलेन्स्कीलाई त्यही गरे, जेलेन्स्की राष्ट्रपति भएपछि अमेरिकनले के गराए भन्छ भने युक्रेनको संविधान बदल्न लगाएर युक्रेनलाई नेटोमा सामेल गर्ने भनेर एउटा चाहिँ धारा थपाए।
ए त्यहाँ पनि संविधान संशोधन गराएको थिए।
हो, 19मा गराएको त, त्यसैको शिकार भएको जेलेन्स्की। त्यति नगर्दै भए रुसले अपरेसनै गर्ने थिएन,
ठ्याक्कै त्यही कपी यहाँ गरिँदैछ।
त्यही कपी गरिँदैछ।
जस्तो अमेरिकन सेना सिधै मार्च गर्ने गरी संविधान संशोधन। अब त्यहीसँग जोडिएको अर्को मुद्दा छ एसपिपी, त्यो पारित गर्ने। र तेस्रो मैले महत्त्वपूर्ण काम देख्छु दलाई लामाको व्यवस्थापन। जस्तो संसारभरिबाट यहाँ 50,000 तिब्बती ल्याउने, तिनलाई नागरिकता दिने र 15औं दलाई लामा नेपालभित्रबाट घोषणा गर्ने र तिनलाई अब यो 15औं दलाई लामादेखिको धर्मशाला नेपाल बनाउने, इन्डियामा जो धर्मशाला छ, यति काम बालेनबाट हुन्छ, बुझ्नु कि नै?
अनि चीन चिडाउने।
त्यसपछि के उनको रणनीति? अब त्यहाँ जाउँ। अब त्यहाँ जाँदाखेरि यो मेरो बुझाइ हो है, मैले के बुझ्छु भन्छ भने लडाइँमा जमिनबाट नलड्दासम्म वारपारको चाहिँ युद्ध हुँदैन, जितहार हुँदैन। त्यो जमिन र समुद्रबाट हुँदैन, त्यो विध्वंस मात्रै हो। त्यो अन्तिम फाइनल लडाइँ भनेको जमिनी लडाइँ नै हो। अब जमिनी लडाइँ लड्नु पर्यो। जस्तो अमेरिका अहिले कहाँ फस्यो हामी त्यो बुझौँ, इरानमा कहाँ फस्यो भन्दाखेरि इरानसँग जमिन जोडिएको छैन उसको एक, अथवा स्थायी रूपमा अमेरिका बस्ने खालको उसको जमिन छैन, अमेरिका त्यहाँ फस्यो। जस्तो अरबी देशहरूभित्र कति दिन लड्ने, ऊ सबै भड्किसके होइन। अहिले पनि त उही जबरजस्ती हमला गर्यो, तर अरबी सबै देशले त हाम्रो जमिन प्रयोग गर्न दिन्नौ भने हुन् नि, जबरजस्ती गरिरहेछ। त्यो अर्काको घरबाट चाहिँ लामो लडाइँ लड्न सकिन्न। लामो लडाइँ लड्नुको निम्ति सधैँभरि बस्ने जमिन चाहिन्छ। त्यसको निम्ति दक्षिण एसियाका केही देशहरूको विभाजन हो। अमेरिकनहरूको दोस्रो चरण त्यहाँ सुरु हुन्छ। अब यो बालेनको यो कामपछि है, मैले त्यो अनुमान, यो अनुमान मेरो के हुन्छ भने विश्व यस्तै रहेको खण्डमा अब अमेरिकन साफ भइरहेको त कुरै सकिएको होइन,
यदि यस्तै स्थिति रहिरह्यो भने
यस्तै स्थिति आजको यस्तो रह्यो भने अब बालेन रहने भनेको बढीमा बढीमा 1.5 वर्षभन्दा जाँदैन। संविधान संशोधन, स्थानीय चुनाव सबै सकिन्छ, दलाई लामाको घोषणा जम्मै काम सकिन्छ, 1.5 वर्षभन्दा बढी जाँदैन। सुन्नुहोस्, त्यसपछि के अब विभाजनको, भूगोल विभाजनको रणनीति आयो। अब दुईटा मुद्दा छन् अमेरिकनका, प्रश्न हामीले देखेको। एउटा चाहिँ हसिना जहाँ शिकार भइन् त्यो मुद्दा छ, क्रिस्चियन स्टेट।
सेन्ट मार्टिनको
क्रिस्चियन स्टेट बङ्गालको खाडी वरिपरि एउटा इसाई सेन्ट मार्टिन द्वीपमा एयरबेस मागे, त्यही क्रिस्चियन स्टेट बनाउनुको निम्ति होइन।
त्यो सेन्ट मार्टिन
तर त्यो अलिकति लामो र जोखिमपूर्ण छ, किन तीन देशसँग लड्नुपर्छ। त्यहाँ इन्डियाका केही प्रान्तहरूको जमिन छ, जस्तो मिजोरम, नागाल्यान्ड, मणिपुर होइन लगायतका केही देश छन् जहाँ क्रिस्चियन जनसङ्ख्या छ। एउटा बर्माको पश्चिमी तट, समुद्री तट पश्चिम भाग, त्यसपछि बङ्गलादेशको चटगाउँ एरिया। अब यो तिन देशसँग मुछिनुपर्छ, त्यो धेरै लामो र जटिल कुरा छ। त्योभन्दा सजिलो अर्को उनको रणनीति छ, त्यो के भन्छ भने चिकन नेक कब्जा गर्ने। त्यो गयो भने त्यो चिनको बोर्डरसम्म पनि पुग्यो, इन्डियाका 7 राज्य पनि टुक्रे। चिकन नेक कब्जा गर्यो भने इन्डियाको मुख्य भूमिबाट 7 राज्य छुट्टिन्छन्, त्यही चिकन नेकले जोडेको छ जम्मै 7 राज्यलाई। अब त्यसको निम्ति उनले गर्ने के हो भन्छ भने नेपालको पूर्वी नेपाल, जो पहिलेदेखि बहस र चर्चा पनि त्यो सत्य हो होइन, अरुण पूर्वको पहाडी भागदेखि दार्जिलिङ, सिक्किम, सिलगढीसम्म यो सबै क्षेत्र छुट्याउने र त्यसलाई बेस बनाउने रणनीतिमा छन् अमेरिकन, त्यो तयारीमा लागेका छन्। अब यो भयो भने कि त त्यो क्रिस्चियन स्टेट बन्नु पर्यो, किन चिनसँग लामो लडाइँ लड्नु पर्यो नि त। जस्तो इरानबाट जो भाग्नु पर्यो त्यो थाई बस्ने जमिन नभएर हो। इरानसँग त यति लामो लडाइँ 7 महिना भन्छन् उनको रिपोर्ट, चिनसँग 7 वर्ष 10 वर्ष जान सक्छ। त्यो लडाइँ कहाँबाट लड्ने त? त्यसको निम्ति जमिन चाहियो, या त त्यो क्रिस्चियन स्टेट हुनसक्छ बन्यो भने, या बनाउनुपर्छ।
या त यो अहिले हामीले भने
यसको निम्ति अब पाकिस्तानको के हो भन्छ भने यो बनाउने रणनीतिमा गयो भने बालेनको काम सकियो भने यसले बाहुन छेत्रीबाट प्रधानमन्त्री बन्न दिन्न, किन बाहुन मधेसी वा पहाडी जुनसुकै होस्, बाहुन छेत्रीबाट इन्डिया टुक्राउने मिसनमा काम हुँदैन होइन। मधेसी त्यही इन्डियन उत्पत्तिको हो भन्छ होइन, सिकेर आउँदै पनि आँट्दैन, अमेरिकनले खटाएको तर पनि आँट्दैन, अब पहाडी बाहुन छेत्रीले पनि आँट्दैन, हिन्दू सिन्धु भन्छ के भन्छ होइन, सब उनले पालेका दलालहरू छन् जम्मै, यसले पनि गर्दैन। यो गराउने जनजातिबाट हो, सुन्नुहोस् है, जनजातिबाट हो। अब किन हो भन्छ भने उसले जनजातिको बेस प्रयोग गर्न खोजेको छ, किन जनजातिको बेस एकदम देशभक्त छ नेपालमा। यिनी देशभक्त छन् नेपालका जनजाति, थारूदेखि राई, लिम्बू, मगर जोसुकै हेर्नुहोस्, गुरुङहरू, किन यिनको चाहिँ नाभि न इन्डियनसँग जोडिन्छ न चिनियासँग जोडिन्छ।
न तिब्बत। यिनको नालसाल कहीँ पनि जोडिन्न। यिनको जमिन यति छ यहाँ। यो बेस अत्यन्तै राम्रो छ। यसलाई प्रयोग गर्नुको निम्ति अब यसलाई प्रयोग गर्ने केही मान्छे किन्ने हो उनीहरूले, जो जनजाति भनेर पैसा लगानी गरिरहेछन् नि। यी काठमाडौँभित्र पद्मरत्नलाई ल्याए, नेवारसी दिइदिए, नेवारेसी दिइदिए, उनको चाहिँ भूमिका जो राजनीतिमा पकड पहुँच थियो नि स्वाहा बनाइदिए। अब यस्तै छिन्नभिन्न पारिरहेछन् ठाउँ ठाउँमा सबैलाई। र त्यसको निम्ति जनजाति मुकुन्डोको मान्छे चाहिन्छ। अब को प्रयोग हुन्छ मैले भन्न सक्दिनँ,
तर त्यो उनीहरूले तयार गरिसकेका छन्।
तर हुने त बालेनपछि हुने त्यही हो। त्यो बिना चिकन कब्जा दिए रणनीति अगाडि जान्न अरू बाटो हुँदैन। पाकिस्तान त्यहाँ प्रयोग हुन्छ। अब त्यो आयो भने जस्तो पाकिस्तानलाई स्थापित गर्नु पर्यो, अहिले स्थापित गर्नु पर्यो।
त्यसकारण पाकिस्तानलाई अहिले यति धेरै महत्त्व दियो, भारतलाई माइनस
जस्तो बङ्गलादेशमा एउटा काम भइसकेको छ, अब नेपालभित्र त्यो अगाडि भयो भने इन्डियालाई थेग्न गाह्रो हुन्छ, इन्डिया टुक्रिन्छ, इन्डियाले कन्ट्रोलै गर्न सक्दैन। अब त्यही चिनले बचाइदियो भने म भन्न सक्दिनँ भोलि, किन चिकन नेक कब्जा गर्यो भने त चिनको सिमाना पनि त पुग्यो। त्यो खतराले चिनले इन्डिया बचाइदियो भने म भन्न सक्दिनँ, रुस र चिनले।
होइन भनेपछि राम राम हो
होइन भने इन्डियाले ठेक्न सक्दैन। इन्डिया त त्यो तपाईँको एउटा सानै झट्काले पनि सिद्धिने हो। यो कसैले निगाह गरेर कसैले चासो नराखेर बाँच्या देश हो यो। इन्डिया एउटा राष्ट्र पनि होइन। अर्को कुरो ब्रिटिसहरूले जबरजस्ती अरू देश लुटेर बनाइदिए इन्डिया हो। अहिलेको जो इन्डिया छ यो इन्डिया पनि होइन, इन्डिया पनि होइन। त्यस कारणले यो कडीमा भोलि पाकिस्तानको एउटा त्यो फिगर बनाइदिएर, भूराजनीतिक फिगर बनाइदिएर इन्डिया विभाजनको भोलिको रणनीतिमा उनले प्रयोग गर्न सक्छन्। त्यो खेल अन्तर्गत पनि पाकिस्तान उठाइएको हुनसक्छ। होइन भने यो के औकात हो पाकिस्तानको?
भनेपछि यो डरलाग्दो,
न यो इरान समर्थक, इरानको पनि विरोधी छ होइन, हैसियत पनि छैन। अनि पाकिस्तान मुख्य वार्ताकार भएर कसरी आयो त? त्यो नै टर्कीको एर्दोगान भए पनि अलिकति सुहाउँथ्यो। एर्दोगान त अन्तर्राष्ट्रिय छवि भएको नेटोको महत्त्वपूर्ण सदस्य होइन, अलिकति ओजन त थियो नि त टर्कीको। हिजोको अटोमन साम्राज्य 500 वर्ष त्यत्रो साम्राज्य चलाएको देश हो होइन। त्यो पनि चाहिँ पर्दा पछाडि बसेर यो पाकिस्तानलाई किन अगाडि सारिरहेको छ?
यो अर्थपूर्ण र रहस्यमय छ
यो अर्थपूर्ण छ, यो रहस्यमय छ। यो चाहिँ रणनीति मैले यही दक्षिण एसिया वरिपरि जोडिएको,
जसले हामीलाई समेत खतराको स्थितिमा तानिसक्यो।
बिल्कुल बिल्कुल यही दक्षिण एसिया रणनीतिसँग जोडिएकै जस्तो मैले बुझ्छु।
अब म अन्तिममा छु। यहाँबाट अमेरिका जाने स्थिति बन्यो अथवा पश्चिम एसिया अथवा इरानबाट छोडेर जाने अवस्था भयो भने इजरायल त बडो सङ्कटमा पर्छ। त्यो सङ्कटबाट जोगिनको लागि उसले कथम कदाचित काहीँ केही स्विच अन गरिदियो भने परमाणुको, आफू त सके सके अरूलाई पनि सकेर जान्छु भन्ने स्थिति आइदियो भने त्यो बेला के हुन्छ?
होइन, त्यो इजरायलबाट त्यो सम्भव छ, मैले अमेरिकाबाट सम्भव देख्दैन।
यो डरलाग्दो कुरो यहाँ छ कि
किन भन्छ भने त्यो ट्रम्पले चाहेर मात्रै हुँदैन होइन, सेना छ, अब त्यो ब्युरोक्रेसी छ, सारा चिज छ, इन्टेलिजेन्स छ। तर इजरायलको त्यो होइन, किन यिनी सन्का छन्। जस्तो यहुदीहरू के भन्छ भने उही हिटलरको एउटा कथा हो, अब त्यो कथा हो तर बार धेरै लेखेको देखेँ मैले, पढेको, धेरैले भन्छन् हिटलरले भनेको थिए अरे जो 60 लाख मान्छे भन्छ त्यो पनि कथै होला, यिनले त्यो हिटलरलाई बदनाम गर्नुको निम्ति बनाउन सक्छन्, तर लाखौँ मारिए हुने। अनि उनले केही यहुदीलाई जोगाइदिए अरे हिटलरले। अनि किन जोगाएको भन्ने जवाब के दिएछन्, यो यहुदी भन्ने यो मार्नै पर्ने मान्छे हो होइन, यो जीवित रहन दिने मान्छे होइन भन्ने भोलिको पुस्ताले बुझोस्, यिनको चरित्र त भोलि देखाउँछ नि त। र मैले जति मारे मैले गलत गरेछु भन्ने निष्कर्षमा दुनियाँको मान्छे नपुगोस् भनेर केही यहुदी मैले जीवित छोडिदिएँ, ताकि दुनियाँले यहुदी बुझोस् भोलिको पुस्ताले भन्न भनेका थिए अरे। यदि त्यो भनेका थिए भने 100% सत्य भनेका थिए, 100%। माने अहिले जो देखाइरहेको छ गाजामा देखाइरहेको छ नि होइन, यस्तो क्रूरता नि तपाईँ कल्पनै गर्न सक्नुहुन्न। यस्तो क्रूरता त्यो तपाईँको बाघमा हिंसकको बाघ सिकारी हो, बाघमा पनि यो क्रूरता देखिन्न। त्यो जसरी गाजामा तिनी अस्पतालहरूमा बिरामीहरू तिनी खाना मागिरहेका भिडका तिनी चाहिँ मान्छेहरू स्कुलहरूमा जसरी क्रूरतापूर्वक मार्यो नि, पुरै मान्छेको पूर्ण रूपमा सफाए। त्यो तपाईँको मैले त पहिलेदेखि के भन्दै आएको छु, यिनको यो गाजा माथि जो चाहिँ तपाईँको बर्बरता जुन देखियो नि, अब त्यो मुद्दा कहाँ गयो फिलिस्तिन इजरायलको भन्छ भने मेरो आफ्नो बुझाइ छ। अब यो युद्ध कुन जुन मोड लिए पनि तपाईँको कि फिलिस्तिन देश कहिले पनि बन्दैन। अब जो दुई राज्य भनेका छन् नि, कि फिलिस्तिन देश कहिले पनि बन्दैन कि इजरायल भेटिन्छ। मैले अब अर्को दिन दुई देशको मैले सम्भावना देख्दिनँ। अब
भने त्यहाँ गएर टुङ्गिन्छ यो।
त्यहाँ गएर टुङ्गिन्छ।
त्यो ठाउँमा पुर्याए यहुदीहरूले, त्यो ठाउँमा पुर्याए यिनको बर्बरता।
यो कुरा ट्रम्पले बुझेनन् है।
होइन, यो नबुझ्या होइन, नबुझेको होइन, उनको पनि के हो, ट्रम्प अमेरिकनको पनि के हो, सबैको भन्छ भने ग्रेटर इजरायल बनाउने, त्यसले गर्दाखेरि अब मुस्लिम चाहिँ त्यहाँबाट साफ हुन्छन्, भाग्छन्, जान्छन्, एउटा ठुलो यहुदी बस्ती बस्छ, हाम्रो पकड हुन्छ, अझ हाम्रो प्रभाव बढ्दै जान्छ। यिनले पनि उकासेका हुन्, यिनको आड बिना त किन गर्छ इजरायल त्यसले?
जे होस् यति हो कि कुनै पनि सनका यहुदीले त्यसको बटन नथिचोस् भन्ने मात्रै हो।
उनले के हुन्छ भने जब अब रहिन्न भने अब इजरायललाई अब जीवित राख्न सकिन्न भने पनि उनले थिच्न सक्छन्।
त्यो थिचे भने त्यति बेला विश्वयुद्धमा जान सक्छ।
विशुद्ध होइन, इजरायल पनि रहन्न, यहुदी पनि रहन्न। अब होला उनले चाहिँ 15-20 लाख मान्छे मार्लान्, बम पड्काएर मार्लान्।
भने यसरी बुझौँ कि अब कि इजरायल छैन कि प्यालेस्टाइन छैन,
प्यालेस्टाइन बन्दैन, प्यालेस्टाइन त अहिले पनि छैन, उसले लुटेर खाइदिरहेछ, प्यालेस्टाइन बन्दैन कि इजरायल जान्छ।
कि इजरायल छैन कि प्यालेस्टाइन बन्दैन, अब त्यति हो।
त्योभन्दा अर्को टुङ्गोबाट त्यहाँ पश्चिम एसियामा शान्ति हुन्छ, मलाई त्यो विश्वास छैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हजुर, धन्यवाद।